दुर्गाका सवालमा एउटै प्रसङ्ग है, लङ टर्म उनी जेल पर्छन् या पर्दैनन् भन्नुहोस् त।
त्यस कारणले गर्दा अब म के देख्छु भने धवल शमशेर राणाको पनि क्यान्सरकै चाहिँ ट्रिटमेन्ट, क्यान्सरै पीडित, दुर्गा प्रसाई पनि क्यान्सरै पीडित।
अह
हेर्नुहोस्, यदि धवल शमशेर राणालाई हाजिरी जवानीमा छोड्ने हो भने यही नजिरमा टेकेर दुर्गा प्रसाई पनि हाजिर जवानीमा छोड्नुपर्छ।
अह
एउटै रोग भएको कारणले गर्दा क्यान्सर, जुनसुकै क्यान्सर, मुखको क्यान्सर भए पनि, जिब्रोको क्यान्सर भए पनि, हेर्नुहोस्, अथवा अरू अङ्गको क्यान्सर भए पनि प्राणघातक रोग हो।
अह
हेर्नुहोस्,
तर सर मैले तपाईँलाई अवगत गराउँ, धवल शमशेर राणा भनेको अहिलेको परराष्ट्र मन्त्री आर्जु राणासँग पारिवारिक नाता जोडिएको व्यक्ति र विदेशी भारतको सांसदसम्मको चाहिँ वैवाहिक सम्बन्ध भएको, बीजेपीसँगको त्यो खालको एउटा सुमधुर सम्बन्ध भएको व्यक्ति राष्ट्रिय अन्तर्राष्ट्रिय दबावको कारणले गर्दा धवल शमशेरलाई छोड्दैछ। दुर्गा प्रसाईमाथि त कसैको पनि दबाव छैन।
अब यस्तो छ, अब हेर्नुहोस्, यो चाहिँ के हुन्छ भन्दा अब राज संस्था चाहने शक्तिहरू पनि चुप लाएर बस्छन् जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अब उहाँहरूले पनि अब भोलि नै राप्रपाले चाहिँ निषेधाज्ञा तोड्ने होइन, सरकारले जुन ठाउँमा निषेधाज्ञा भनेको छ त्यही कार्यक्रम गर्ने भनिरहेको परिस्थिति छ। हेर्नुहोस्, अब उनले कुन तहको शक्ति प्रदर्शन गर्छ त्यो हेर्न बाँकी छ, होइन भने भोलि पनि त्यही किसिमको गिरफ्तार हुन सक्छ, राज्यले बल प्रयोग गर्न सक्छ, अश्रु ग्यास चल्न सक्छ, गोली चल्न सक्छ भोलि पनि। किन निषेधित क्षेत्र तोड्ने भनिसके पछाडि त त्यहाँ त प्रहरीले सिधाको सिधा चाहिँ अश्रु ग्यास र चाहिँ गोलीहरू चलाउँछ। हेर्नुहोस्, अब त्यो भोलिको घटना एउटा हेर्न बाँकी छ।
भोलिको घटनाबाट थप घटना विकास हुन सक्छ।
हो, विकसित कसरी विकसित हुन्छ घटनाहरू भन्ने कुरा चाहिँ भोलिको राप्रपाको आन्दोलनबाट चाहिँ बिस्तारै त्यसले चाहिँ तपाईँको चाहिँ इङ्गित गर्दै जान्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ दुर्गा प्रसाईले आफूले आदेश दिएर पनि होइन, हेर्नुहोस्, आन्दोलन तितरबितर भयो, राज्य पक्षले नै सुरुमा त्यहाँ आगोमा घिउ हाल्ने काम गर्यो, अनि हिंसात्मक रूप लिएर यो परिस्थिति पुगेको कारणले गर्दा उनीलाई चाहिँ तपाईँको चाहिँ 6-6वटा मुद्दा लगाएर कालकोठरीमा चाहिँ तपाईँको चाहिँ जीवनभर चाहिँ थुन्छु, 10 वर्ष थुन्छु, 15 वर्ष थुन्छु, 20 वर्ष थुन्छु भन्नु चाहिँ हो, 25 वर्षको समय कुरा गर्नु चाहिँ उनको राजनीति स्थायित्व, दुर्गा प्रसाईलाई राजनेता बनाउने यिनीहरूको दाउ हो कि जस्तो मलाई लाग्छ।
कहीँ नभएको 25 वर्ष समेत भन्ने हो। सर झन्डै झन्डै उस्तै मुद्दामा पक्राउ परेका धवल शमशेरलाई चाहिँ किन छोड्नको?
अब हेर्नुहोस्, हो, अब नजिर
यसको राजनीतिक कारण के हो? राष्ट्रिय अन्तर्राष्ट्रिय दबावका कुराहरू पनि आइरहेका छन्, यसको राग के हो, यसको सार के हो बताउनुहोस् त।
हो, अब हेर्नुहोस्, अब तिनवटा कुरा म यसमा देख्छु। एउटा कुरा दुर्गा प्रसाईको दिल्ली कनेक्सन, हेर्नुहोस्, उनी लगातार भारत भ्रमणमा गइरहन्थे, कहिले सडकबाट गुड्दै, कहिले प्लेनबाट उड्दै।
कहिले जहाजबाट उड्दै।
हेर्नुहोस्, त्यो हामीले लामो समयसम्म देख्यौँ। त्यस पछाडि उनी नेपाल आउने बित्तिकै के भन्थे भन्दा यिनका गुरुलाई भेटेर आमा भन्थे, हो, यिनका बाउलाई भेटेर आएको भनेर उनी भन्थे।
यिनका बाउलाई भन्थ्यो उनले।
हेर्नुहोस्, एउटा नेपालको राष्ट्रिय राजनीतिमा दक्षिणको छिमेकीको, त्यसमाथि पनि अहिले बीजेपीको सरकार भएको सन्दर्भमा दुर्गा प्रसाईले राष्ट्र राष्ट्रियता धर्मको कुरा उठाएका छन्, राजाको कुरा उठाएका छन्। त्यस हिसाबले अलिकति त्यहाँ चाहिँ उनलाई ब्याकबाट सपोर्ट छ कि भन्ने मलाई त्यो लाग्छ एउटा। दोस्रो कुरा, उनीसँग राजाको जो 1.5-2 घन्टा निर्मल निवासमा एक्ला एक्लै भेट भयो, यो अहिले चाहिँ जो चैते राजावादीहरू पनि छन् नि उदाएका, उनलाई भन्दा दुर्गा प्रसाईलाई पत्यायो त्यति बेला दरबारले। हेर्नुहोस्,
दुर्गा प्रसाईलाई पत्यायो, जनकमान्डरको चाहिँ लालमोहर लगाइदियो।
लगाइदियो। त्यस कारणले गर्दा निर्मल निवासको पनि केही न केही ढाडा छ। हेर्नुहोस्, अर्को भनेको सहकारी लघुवित्त मिटर ब्याज पीडितहरू जो छन्, मैले पनि दुर्गा प्रसाईकै मुखबाट यो सहकारीमा यस्तो चाहिँ अपचलन रहेछ बैङ्कमा र यो चाहिँ मिटर ब्याजका कुराहरू चाहिँ लघुवित्तको कुराहरू दुर्गा प्रसाईकै मुखबाट सुनेको। हेर्नुहोस्, त्यस कारणले गर्दा यो त उनले मुद्दा स्थापित त गरे नि एउटा चाहिँ। हेर्नुहोस्, आन्दोलनको क्रममा हो, आन्दोलनको क्रममा तपाईँले कम्युनिस्ट पार्टीकै हेर्नु न, 28 सालको झापा विद्रोहको मान्छे काटे होइन, भाथन लागेको मान्छेलाई चरचर काटेर हिँडे होइन।
यो कुरालाई कसैले नकार्न सक्दैन आज।
हेर्नुहोस्, भकारी भोरी धान देखेर त्यसलाई सामन्ती भनेको होइन। त्योभन्दा अगाडि काङ्ग्रेसले 17 सालमा चाहिँ तपाईँको त्यही गरेको होइन, हातखुट्टा बाँधेर चाहिँ भिरबाट लडाएको होइन मान्छेलाई। अहिले दुर्गा प्रसाई माथि होइन 6वटा
दुर्गा प्रसाईलाई विगतमा पनि अदालतले न्याय दिएको देखिन्छ होइन।
हो।
अदालतले चाहिँ राज्यले फसाउने नै दूषित मनसाय राख्दा पनि अदालतले होइन है यो बेकसुर छ भनेको देखिन्छ।
अब हेर्नुहोस्, हो अब हो हेर्नुहोस्, अब हो अब अहिले हामीले
यो पटक के होला? अब अदालतको पाटो पनि फरक पाटो हो, त्यसमा हामी बहस गर्नु हुँदैन। तर राज्यले साधेको प्रतिशोधको चाहिँ हत्कण्डामा अदालत उत्रिला नउत्रिला आम जनताको चासो पनि छ।
अब हेर्नुहोस्, हामीले विश्वास गर्ने ठाउँ भनेको अन्तिम भरोसा भनेको अदालत हो। र विगतको इतिहास हेर्दा पनि र दुर्गा प्रसाई आफ्नै त्यो रोगको हिसाबले पनि हेर्नुहोस्, प्राणघातक रोग हो नि त क्यान्सर भनेको, हेर्नुहोस् त्यो हिसाबले पनि दुर्गा प्रसाईले न्याय पाउँछन् भन्ने कुरामा म विश्वस्त छु।
मुलुकी फौजदारी संहिताले त भन्छ दीर्घ रोगीलाई चाहिँ बाहिरै हाजिरी जमानीमा राख, धवल शमशेरलाई त्यही मुद्दामा छुट्याइँदैछ नि त अहिले।
ओ ल हेर्नुहोस्, कुरो बुझ्नुभयो नि? किन भन्दा हो, किनभने सबैभन्दा ठुलो कुरो भनेको संविधानमै व्याख्या गरेको कुरा छ, राज्यले जनताको जिउ धनको सुरक्षा गर्नुपर्छ। अब यति बेला दुर्गा प्रसाईको जिउको सुरक्षा गर्नुपर्ने छ राज्यले, जति बेला जे पनि हुनसक्छ। हेर्नुहोस्, क्यान्सर पीडित मान्छे बिहान बेलुकी औषधि खानुपर्छ, बिहान एक मुठी, दिउँसो एक मुठी, बेलुका एक मुठी औषधि खानुपर्ने स्थिति छ, व्यायाम गर्नुपर्छ, हो व्यायाम गर्नुपर्ने स्थिति हुन्छ।
होइन, सुर परे उनले नाकबाट मुखबाट रगतै छाच्छन् उनले।
योभन्दा अघिल्लो पटक पनि उनलाई हिरासतमा राख्दाखेरि स्वेलिङ भएर हस्पिटलमा राख्नुपर्ने स्थिति भयो, त्यस पछाडि लगत्तै इन्डिया जानुपर्ने स्थिति भयो। भनिसके पछाडि अब उनीमाथि राज्यले अहिले प्रतिशोध साधेर 6-6वटा मुद्दा लगाउने, सङ्गठित अपराध, चोरी डकैती, सार्वजनिक सम्पत्ति तोडफोड आगजनी होइन, निजी सम्पत्ति तोडफोड आगजनी, यी जे जे कुराहरू होइन चाहिँ तपाईँको हत्या
राज्यले त के भनेको छ भने त्यो सुन्तला चोरेको पनि दुर्गाले नै हो भनेको छ नि।
हो। त्यस कारणले गर्दाखेरि अब यो कुरा चाहिँ जुन ढङ्गले चाहिँ राज्य अलि निर्मम भएर हेर्नुहोस् लाग्यो, दुईवटा कुरा म यसमा देख्छु।
के देख्नुहुन्छ भन्नुहोस् त?
एउटा कुरा राजनीतिक प्रतिशोध त छ नै, दोस्रो कुरा चाहिँ यिनीहरूले दुर्गा प्रसाईलाई नेता बनाउन खोजेका हुन् कि क्या हो भन्ने पनि मलाई लागेको छ क्या। हेर्नुहोस्, किन भन्दा थिएनन्, अभियन्ता मात्रै थिए, खासै बाह्र भाइले वास्ता गर्थेनन्, समाचारै बन्थेन।
उनी नेता थिएनन्, अभियन्ता थिए, एउटा व्यवसायी थिए, अभियन्ता बनाए यिनीहरूले।
हो हेर्नुहोस् है, तपाईँहरू जस्तो मिडियाले समाचार बनाउनुहुन्थ्यो, सोसल मिडियामा समाचार बन्थ्यो, युट्युबमा समाचार बन्थ्यो। बाह्र भाइले कहिले पनि चाहिँ दुर्गा प्रसाईलाई कभर गरेको मैले देखाएको थिइनँ। तर जुन दिन 15 गतेको घटना भयो, 15 गते पछाडि लगातार उनलाई गिरफ्तार नगरेसम्म बाह्र भाइहरूको ब्यानर न्युज भनेर आयो। हेर्नुहोस्, ब्यानर न्युज अनेक एङ्गलबाट, बिहान हेऱ्यो त्यही, दिउँसो हेऱ्यो त्यही, बेलुका हेऱ्यो त्यही, अनेक एङ्गलबाट होइन दुर्गा प्रसाईलाई चाहिँ तपाईँ स्थापित गर्ने ढङ्गले, हेर्नुहोस् एउटा नेताको रूपमा स्थापित गर्ने ढङ्गले त्यो एङ्गलबाट पनि न्युज आइरहेछ।
बिहान हेऱ्यो त्यही, बेलुका हेऱ्यो त्यही। दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ। आज हामी एउटा खास संवादमा छौँ र हाम्रो संवादको साथमा हुनुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका ज्ञाता राजनीतिक विश्लेषक हेमन्त सेढाई हुनुहुन्छ। हेमन्त सेढाईसँग रहेर आज हामीले ताप्लेजुङको पाथीभारा काण्डबाट आलोचित ताप्लेजुङका सांसद पूर्व मन्त्री योगेश भट्टराईलाई आज शौचालयमा थुनेको भन्ने प्रसङ्ग र नेताहरूलाई किन जनताले यस्तो तरिकाले शौचालयमा थुन्ने हरकतसम्म पुगे अथवा नेताहरू किन दिन प्रतिदिन आलोचित बन्दै गए भन्ने प्रसङ्ग र दुर्गा प्रसाई हिरासतमा बडो चाहिँ एउटा ठाँटसँग के छ भाइ भन्ने खालका अभिव्यक्तिहरूसहित ठाँटबाँटसहित बसेका छन् भनेर भनिरहँदा अब दुर्गा प्रसाईको राजनीतिक भविष्य के हुन सक्छ, कानुनी पाटाहरू के हुन सक्छ, उल्झनहरू के हुन सक्छ, सरकारको प्रतिशोध दुर्गा प्रसाईमाथि के हुन सक्छ, धवललाई छोड्ने भनिरहँदा रविन्द्र मिश्रमाथि के हुन सक्छ र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीमा सुमना श्रेष्ठले सहमहामन्त्रीबाट राजीनामा दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक राजनीतिमा आएको तरङ्ग र सँगसँगै अब नयाँहरूले केही गर्छन् भनेर भनिरहँदा किन नयाँहरूको राजनीतिक अपरिपक्वता देखियो भन्ने प्रसङ्ग हुँदै गभर्नर नियुक्तिको अदालतसम्म पुगेको कुरा, गभर्नरको योग्यतामाथि उठेका प्रश्नहरू र सँगसँगै शिक्षक आन्दोलन र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको 14 अर्बको भ्रष्टाचारका पेरिफेरीमा रहेर आज हामी संवाद गर्नेछौँ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रसङ्ग, नेकपा एमालेका सचिव र भविष्यमा एमालेकै नेतृत्व हो भनेर केही नेताहरूले भन्ने गरेको पात्र हो योगेश भट्टराई, जो पूर्व मन्त्री पर्यटन मन्त्री समेत भइसकेका पात्र। उनलाई आज ताप्लेजुङमा स्थानीयवासीले शौचालयमा चर्पीमा थुनिदिए। किन यस्तो नेताहरूलाई चर्पीमा थुन्ने दिन आयो? ल ल बताउनुहोस् त, किन यत्रो वितृष्णा जनतामा?
अब हेर्नुहोस्, गणतन्त्र आइसके पछाडि जुन ढङ्गको राज्य सञ्चालन हुन्छ र जनतामा चाहिँ एक किसिमको सुशासन, रोजगारीको प्रत्याभूति, आर्थिक समृद्धि र नेता भनेको यस्तो हुन्छ है भन्ने किसिमको त्यो एउटा चाहिँ जनता र नेता बिचको जो सम्बन्ध हुन्छ नि, त्यो सम्बन्ध झन् विस्तार हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि हिजो राजा महाराजा हुँदाखेरि त्यो थिएन, होइन?
आहा आहा
अब नेता जनताको छोरो राष्ट्रपति भइसके पछाडि यी कुरा सब चाहिँ तपाईँको चाहिँ हुन्छ भनिरहँदाखेरि पछिल्लो चाहिँ समयमा के देखिन थाल्यो भन्दा प्रचण्ड जो गणतन्त्रको नायक, जसले जनयुद्ध मार्फत चाहिँ तपाईँको चाहिँ नेपालमा यो किसिमको क्रान्ति अथवा परिवर्तनको एउटा नेतृत्व गरेको छु भनेर भनिरहँदाखेरि, वाहक भनिरहँदाखेरि उनी माथि नै उनका कार्यकर्ताले जुत्ता हान्यो, तपाईँ हामीले देख्यौँ।
परिवर्तनको वाहक भनेर भनेर
हेर्नुहोस्, र यो श्रृङ्खला त्यहाँबाट सुरु भएको छ। जसले यो व्यवस्था ल्याउनको निमित्त निर्णायक भूमिका खेल्यो नि, उही माथि पहिलो जुत्ता प्रहार भएको छ भनेपछि तपाईँ बुझ्नुहोस् कि यो व्यवस्थाले जनतालाई डेलिभरी दियो कि जनताले चाहिँ नेतालाई जुत्ता दिन थाल्यो, तिरस्कृत गर्न थाल्यो। हेर्नुहोस्, त्यस पछाडि पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई आफ्नै नेताले झापड हान्यो। हेर्नुहोस्, सुशील कोइरालालाई त्यति सन्त नेतालाई समेत, साधकी नेतालाई समेत आफ्नै कार्यकर्ताले चाहिँ फ्रेमले चाहिँ अनुहारमा बजाइदियो। हेर्नुहोस्, अहिलेकै प्रधानमन्त्रीज्यूलाई पनि मेची महाकाली अभियान गर्दाखेरि झुलाघाटदेखि चुवा भन्ज्याङसम्मको चाहिँ अभियान उनले सञ्चालन गरे, मध्यपहाडी लोकमार्ग हुँदै
आहा आहा चुवा भन्ज्याङ जाँदा चड्कन खायो।
हो। चुवा भन्ज्याङ पुग्ने बित्तिकै एउटाले झम्टिहाल्यो, बाघे झाप्पु हान्न गइहाल्यो एउटा। हेर्नुहोस्, भनेपछि पछाडि यो श्रृङ्खला लामो छ, यो फ्रस्ट्रेसनको चाहिँ त्यो श्रृङ्खला छ नि, यो आज कहाँ आइपुग्यो भन्दा अब एउटा कार्यक्रममा गएको पूर्व मन्त्री वर्तमान सांसद नेकपा एमाले जसले सरकारको नेतृत्व गरेको छ त्यो पार्टीको सचिव टोयलेटमा पिसाब फेर्न जाँदाखेरि नो केबल कार अभियानका अभियानकर्ताहरूले ती मुर्दाबादको नारा लगाएर उनी टोयलेटमै थुनिन पर्ने स्थिति आयो।
आहा
अब कति समयसम्म थुनिन पर्यो त्यो चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको सोसियल मिडियामा देखिरहेको छौँ।
भनेको व्यवस्था भनेको आजको नेताहरूको जनताको विरोधले गर्दा चर्पीको त्यो शौचको गन्ध सहेर बस्नुपर्ने अवस्था आयो, दिशा पिसाबको गन्ध भनौँ न।
परिस्थिति आयो। हेर्नुहोस् हेर्नुहोस् है, अनि आज कसैले झापड खाए, कसैले जुत्ता खाए, कोही चाहिँ चर्पीमा गएर थुनिन पर्यो।
आहा
अब परिस्थिति कस्तो आइसक्यो भन्दा, हो परिस्थिति कस्तो आइसक्यो भन्दा अब
आहा के हुन्छ परिष्कृत विकासक्रम के हुन्छ भन्नुहोस्, घटनाक्रम के हुन सक्छ?
गाउँबाट उपत्यका छिरेको अथवा चार भन्ज्याङ छिरेको नेता अब यो चार भन्ज्याङबाट बाहिर जान नसक्ने परिस्थिति हुनसक्छ।
आहा
अब चार भन्ज्याङभित्रै छिर्न पर्ने चाहिँ बन्धक हुन पर्ने परिस्थिति हुन सक्ने सम्भावना अब त्यो देखियो।
त्यत्रो अतिरञ्जना हुन्छ र भने तपाईँले भनेपछि।
हेर्नुहोस्, अब गाउँमा नेता जाने बित्तिकै अब अहिले चाहिँ फलानु चोर देश छोडको नारा लाग्न थाल्यो।
आहा आहा
हेर्नुहोस्, गाउँमा मात्र होइन विदेशी भूमिमा पनि हेर्नुहोस् फलानु चोर देश छोड भन्न थाले। सांस्कृतिक कार्यक्रम हुन्छ त्यही नारा लाग्छ,
नेता गएर उद्घाटन गर्न नसक्ने स्थिति आइसक्यो।
स्थिति आइसक्यो। हेर्नुहोस्,
प्रधानमन्त्री त अहिले सार्वजनिक कार्यक्रममा जान छोड्नुभयो।
ल हेर्नुहोस् त, त्यो परिस्थिति भइसकेको छ। अब यता गणतन्त्र हामीले ल्यायौँ, जनताको हक अधिकार भन्नेहरूले यो किसिमको वितृष्णा, यो किसिमको चाहिँ तपाईँको चाहिँ जनताबाट प्रहार खेप्नु परेको छ। तर हिजो राजाको रैती यस्तो हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ हामीलाई जुन ढङ्गले चाहिँ त्यति बेला चाहिँ स्कुलिङ गरे र चाहिँ तपाईँको अब जनताको छोरो भने अब राजा चाहिँ मजाले निर्मल निवासबाट एक्लै बाहिर निक्लिएर जनतासँग चाहिँ भलाकुसारी गरिरहेछ।
आहा आहा सडकको रेलिङको बार समातेर भलाकुसारी गरेको देखियो, गफगाफ गरेर।
हेर्नुहोस्, भलाकुसारी गरिरहेछ एउटा जनतासँग।
आहा
जनताको के छ अहिलेको चाहिँ तपाईँको पिरमर्का, देश किन यो भयो भनेर राजा चाहिँ बरु सामान्य ड्रेसमा बिना सुरक्षाकर्मी यो ढङ्गले चाहिँ तपाईँको आफ्नो निवासबाट बाहिर निक्लेर जनतासँग जोडिन चाहिरहेछ। भनेपछि पछाडि अब यसले के देखायो भन्दा नेता र जनताको कनेक्सन टुट्यो, दूरी बढ्यो, तर राजासँग चाहिँ जनताको दूरी घट्यो।
यो दूरी बढ्यो। आहा
हेर्नुहोस्, अब राजा र जनता एकै ठाउँमा, हेर्नुहोस्, हो, एउटै चाहिँ लयमा हिँड्न थाले, एउटै लयमा, एउटै पयो समात्न थाले भन्नु न।
आहा, एकाकार हुन थाले। आहा आहा।
त्यस कारणले गर्दाखेरि यो सबै फ्रस्ट्रेसन हो।
ल यहाँ तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। योगेश भट्टराईमाथि आज चाहिँ शौचालयमै थुनिनु पर्ने अवस्था, यो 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 परिष्कृत घटनाक्रम चाहिँ कहाँबाट विकास भयो त? यो त यसको जड के हो?
अब हेर्नुहोस्, मैले अघि तपाईँलाई अघि पनि भने कि हो, अघि पनि भने, फेरि पनि अब यसमा चाहिँ यो ताप्लेजुङको केबल कारको विषय हो, ताप्लेजुङको केबल कारको विषय जुन ढङ्गले अगाडि बढ्यो, अब धार्मिक सांस्कृतिक ढङ्गले हेर्ने हो भने त्यहाँका स्थानीयहरूले हेर्नुहोस्, ताप्लेजुङमा केबल कार आवश्यक छैन भनिरहेको परिस्थिति थियो हेर्नुहोस्।
सर्टमा भन्नुहोस् है, यसबाट नेताहरूले के सिक्न आवश्यक छ? आहा आहा
तर अब कतिपय नेताहरूले चाहिँ त्यो आफ्नो चाहिँ बारीपाखा किनेर राखेको 16 लाखकोलाई चाहिँ तपाईँको 28 करोडमा चाहिँ बिक्री वितरण गरेको होइन, त्यो पैसा कमाउने उद्देश्यले चाहिँ धार्मिक भन्दा पनि हो त्यहाँ चाहिँ तपाईँको चाहिँ पैसाको उद्देश्यले त्यहाँ चाहिँ त्यो काम भयो, हो हो हो, त्यो गर्न थाले।
आहा आहा, मनी मेकिङ फ्याक्ट्री, पैसा छाप्ने कारखाना खोल्न थाले त्यहाँ। आहा
त्यस पछाडि अब हुन त धार्मिक चाहिँ तपाईँको चाहिँ तीर्थस्थलहरूमा चाहिँ केबल कार नभएको नि होइन, जस्तै मनोकामनामा छ, पहिलो केबल कारै मनोकामनामा भयो हेर्नुहोस्, पाथीभरा र मनोकामनाको महत्त्व लगभग लगभग उस्तै उस्तै किसिमको छ हेर्नुहोस्।
आहा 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 आहा
तर त्यहाँ के छ भन्दा मनोकामना केबल कार चाहिँ बन्दाखेरि कहीँ कतै पनि धार्मिक सांस्कृतिक त्यो धरोहरलाई मास्ने काम भएन
आहा, अन्तर्य त्यही हो।
हेर्नुहोस्। तर यहाँ के भयो भन्दा त्यो कान्छी थान भन्ने जो ठाउँ छ होइन, काफ्ले फेदीबाट चाहिँ तपाईँ तल्लो फेदीबाट जाँदै गर्दाखेरि त्यो कान्छी थानबाट चाहिँ धागो बाँध्दै बाँध्दै केबल कार जान पर्ने, के अरे पाथिभरा जान पर्ने र बल्ल चाहिँ पूजाको विधि पुरा हुने त्यहाँको प्रचलन रहेछ।
आहा आहा
तर केबल कार भन्दा के हुने भयो भन्दा त्यो कान्छी थानलाई पनि नागेर जानुपर्ने स्थिति भयो हेर्नुहोस्। र त्यहाँको स्थानीयले के भन्यो भन्दा यो त हाम्रो धर्ममाथि प्रहार भयो, त्यस कारणले गर्दा यहाँ केबल कार होइन, हिँडेरै जान उपयुक्त हुन्छ भन्ने किसिमको त्यहाँको स्थानीयको राय आयो।
आहा, त्यो घटनाक्रमबाट विकास भएको
हो, त्यो घटनाबाट विकास भएको चिज अब आज आएर योगेश भट्टराई टोयलेटमा थुनिन पर्यो हेर्नुहोस्, हेलिकप्टरमै सम्म चाहिँ तपाईँको चाहिँ सुरक्षा तैनात गरेर उनलाई फिर्ता पठाउनु पर्यो काठमाडौँ।
योगेश भट्टराईमाथि पक्कियो। आहा आहा
हुन त उनले सोसल मिडिया मार्फत धन्यवाद पनि दिएका छन् होइन, अब त्यहाँको सिडिओले भनेअनुसार भनेर, प्रहरी चाहिँ इन्चार्जले भनेअनुसार भनेर चाहिँ बाहिर सोसल मिडियामा आएको जस्तो त्यस्तो चाहिँ र्युमर भएको होइन पनि भनिरहेछन्।
आहा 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 आहा,
तर त्यहाँको भिडियो हेर्दाखेरि चाहिँ जे सोसल मिडियामा आएको छ त्यही सत्य हो भन्ने कुरा प्रमाणित भएको छ। भनेपछि पछाडि अब नेताहरू पहिला जेलमा थुनिन्थे, अब टोयलेटमा थुनिने युगको सुरुवात भयो हेर्नुहोस्, त्यो देखियो के हो, टोयलेटमा थुनिनु पर्ने स्थिति सिर्जना भयो।
हजुर। अब जेल छोडेर अब टोयलेटतर्फ नेताहरू।
त्यस कारणले गर्दाखेरि अब यहाँ सचेत नेता हुनपर्ने भयो।
आहा, अब दुर्गा प्रसाई तिनकुने घटना, यो बहुचर्चित घटना तिनकुने घटना, चैत्र 15 गतेको घटनाबाट दुर्गा प्रसाई अहिले हिरासतमै छन्। अब उनको आन्दोलन सकिएको हो कि राजावादीहरूको मोमेन्ट नै सकिएको हो कि दुर्गा प्रसाई पक्राउ परिसके पछाडि भन्ने पनि छ। तपाईँ चाहिँ के देख्नुहुन्छ?
अब हेर्नुहोस्, आन्दोलन भन्ने कुरा एउटा झिल्को रहेसम्म पनि त्यो अगाडि बढिरहन्छ हेर्नुहोस्।
आहा आहा
तिनकुनेको 15 गतेको घटना अलिक दुखद भयो हेर्नुहोस्, दुखद भएको कारणले गर्दाखेरि त्यहाँ धनजनको क्षति भयो, सार्वजनिक सम्पत्तिदेखि लिएर व्यक्तिको सम्पत्तिदेखि दुईजना चाहिँ युवाको ज्यान पनि गयो होइन, र राज्यले पनि त्यहाँ अलिक बढ्ता बल प्रयोग गर्यो हेर्नुहोस्।
आहा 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 आहा।
म त के देख्छु भन्दा अब हेर्नुहोस्
दोष कसको देख्नुहुन्छ, राज्यको या प्रदर्शनकारी पक्षको?
यसमा के छ भन्दा प्रष्टको प्रष्ट भन्न सक्ने कुरा चाहिँ मञ्चमा राष्ट्रिय गान बजिरहेछ, बज्दा बज्दै त्यहाँ अश्रु ग्यास हानिएको छ, त्यसमाथि पनि डेट एक्सपायर अश्रु ग्यास हेर्नुहोस्।
आहा आहा आहा,
अब त्यो अश्रु ग्यास हान्न आदेश दिने को हेर्नुहोस्,
गम्भीर विशेष।
जबकि सिडिओ आफैले राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियानलाई तिनकुने क्षेत्र कार्यक्रम गर्नको निमित्त
आहा भनेर स्थान सुरक्षित गर्थे।
दिएको हेर्नुहोस्, विधिवत रूपमा दिएको, र हामी सुरक्षाकर्मी चाहिँ त्यो ढङ्गले चाहिँ कार्यक्रम शान्तिपूर्ण ढङ्गले गर्नको निम्ति सुरक्षाकर्मी परिचालन गर्छ भनेर त्यो हिसाबले गरेको पनि।
आहा
हेर्नुहोस्, तर यता समाजवादी मोर्चाको कार्यक्रम भइरहँदाखेरि चाहिँ राष्ट्रिय गान त्यहाँ पनि बज्यो। त्यहाँ राष्ट्रिय गान बज्दाखेरि मञ्चमा अश्रु ग्यास प्रहार भएन। हेर्नुहोस् है, यो एङ्गलबाट हेर्नुपर्छ हामीले। तर यता 86 वर्षको वृद्ध समेत स्टेजमा छ, अनि त्यहाँ चाहिँ किन राष्ट्रिय गान बज्दा बज्दै अश्रु ग्यास प्रयोग भयो? त्यो त डिफेक्ट त होइन। हेर्नुहोस्, प्रहरीले भने पनि त्यो त भिडियोले जबरजस्त देखाएको छ कि राष्ट्रिय गान बज्दा बज्दै एकजनाको त टाउकोमै त्यो अश्रु ग्यासको खोका लाएर टाउको त्यहाँ प्ल्याट्टै फुटेको छ, एकजना चाहिँ ज्येष्ठ नागरिकको। नवराज सुवेदी लगायतका ती चाहिँ तपाईँको रणमुल्ल परिहाले। हेर्नुहोस्, त्यति भइरहँदाखेरि पनि प्रहरीमाथि आक्रमण नगर है नगर है भनेको आवाज पनि त्यहाँ सुनिन्थ्यो मञ्चमै पनि, जो दुर्गा प्रसाई आफै भनिरहेका थिए कि प्रहरीलाई आक्रमण नगर है भनेर।
त्यसो भए यसको सार
अब त्यस पछाडि घटना के त्यहाँ उशृङ्खल, अब त्यहाँ घुसपेट पनि भयो होला, हेर्नुहोस् होइन। अनि आन्दोलनलाई पनि अलिकति चाहिँ कन्ट्रोल गर्ने जुन हिसाबले स्वयंसेवक परिचालन गर्न पर्थ्यो त्यो पनि अलिकति कमजोरी देखिया छ आन्दोलनकारीको तर्फबाट पनि। फेरि त्यो आन्दोलनको चाहिँ तपाईँको चाहिँ मकसद के थियो भन्दा घोषणा सभा, आगामी कार्यक्रमको घोषणा सभा भनिसके पछाडि त्यो त हिंसात्मक त हुँदै कुरै थिएन।
घोषणा सभा।
हेर्नुहोस्, किन हिंसात्मक बनाउन चाह्यो राज्यले? त्यस कारणले गर्दाखेरि उच्च स्तरीय न्यायिक आयोग छानबिन आयोग गठन गरेर पहिला त्यो घटनाको सन्दर्भमा सत्य तथ्य के हो
दुधको दुध पानीको पानी हुनु पर्यो।
आउन पर्यो। राजहाँसले जस्तो त्यहाँ भएको कुरा के हो भन्ने कुरा चाहिँ क्लियर कट बाहिर आउन पर्यो। मेरो नजरले भन्नुहुन्छ भने त्यो सोसल मिडियामा हेरेको भिडियो अनुसार चाहिँ पहिलो गल्ती नै राज्यले गरेको छ।
तपाईँको नजरमा के देख्नु?
त्यहाँदेखि गृहमन्त्रीले त तुरुन्तै राजीनामा दिनुपर्छ यो घटनामा। हेर्नुहोस्, त्यति बेलै राजीनामा दिनुपर्थ्यो, राज्यले त्यहाँ गल्ती गरेको छ।
तर सरकारको आकाङ्क्षा देखिन्छ यसको सम्पूर्ण रूपमा जिम्मेवार भनेको जनकमान्डर दुर्गा प्रसाई हो, जसले नेतृत्व गरिरहेका थिए। उनले पनि अराजकता देखाएका छन्, प्रहरीमाथि गाडी दौडाउन खोजेका छन्। त्यो कारणले गर्दा यसको सम्पूर्ण भारीको दोष चाहिँ जनकमान्डरलाई बोकाइनुपर्छ। उनलाई 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष राज्य विरुद्धको कसुर, सङ्गठित अपराध, चोरी जारी पैठारी लगायतका 6-7वटा मुद्दामा चाहिँ उनलाई चाहिँ काल कोठरीमा सुलाइनुपर्छ भनेर भन्यो।
अब यस्तो छ, यसमा हेर्नुहोस्, राज्य निर्मम हुन्छ, हर राज्य निर्मम हुन्छ। हेर्नुहोस्, उसँग शक्ति हुन्छ र साधन स्रोत हुन्छ, त्यस कारणले गर्दाखेरि राज्य निर्मम हुन्छ। तर उसको त्यो साधन स्रोत र शक्ति भनेको त्यो क्षणिक हो, थाहै होइन। यो पनि नेताहरूले बुझ्नुपर्छ, अहिलेको गृहमन्त्रीले बुझ्नुपर्छ, अहिलेको प्रधानमन्त्रीले पनि बुझ्नुपर्छ। किन भन्दा प्रधानमन्त्री आफैले अहिले हरेक कार्यक्रममा यो सरकार ढल्दैन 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 भन्दै हिँड्न परेको छ। हेर्नुहोस्, दुई तिहाईको यस्तो बलियो सरकार छ, प्रधानमन्त्रीको कामै के छ भन्दा सरकार ढल्दैन भन्ने छ। हेर्नुहोस्, अरू काम केही गर्नु छैन। सात बुँदे सम्झौता गरेर आउनुभयो उहाँहरूले, त्यो सात बुँदे सम्झौता के हो, संविधान संशोधनको मुद्दा के हो, त्यो उनीहरूलाई चाहिँ मतलबै छैन। तर उहाँहरूलाई मतलब के छ भन्दा सरकार ढल्दैन। हेर्नुहोस्, बाहिर हल्ला फिजाएका छन् तर सरकार ढल्दैन, म शेरबहादुर देउवालाई छोडिदिन्छु त्यो भन्ने बाहेक सरकारको काम छैन।
होइन, दुर्गा फस्न सक्ने सम्भावना कति देख्नुहुन्छ? दुर्गा फस्न सक्ने।
अब यता दुर्गा प्रसाईलाई त्यहाँ अलिकति चाहिँ त्यो युवाको हुलले पनि अलिक उत्तेजित बनाएको जस्तो देखिन्छ। हेर्नुहोस्, त्यो हामीले देखेको कुरा त्यो प्रश्न भन्नुपर्छ।
कृपया।
त्यस पछाडि उनले अलिकति चाहिँ त्यो गाडी प्रहरीलाई नै ठेलेर लाने हिसाबले जुन चाहिँ लाने प्रयत्न गरे, त्यो चाहिँ मानवताको दृष्टिकोणले पनि एउटा आन्दोलनको कमान्डरको हैसियतले पनि उनले त्यो अलि नगरिदिएको भए हुन्थ्यो भन्ने आज सबैले त्यो कुरा चाहिँ गरिरहेछन्। हेर्नुहोस्, त्यो देखिएको कुरा पनि छ। तर त्यो घटना घट्नुको पछाडिको पहिलो कारण पनि त खोज्न पर्यो हामीले। अश्रु ग्यासले हो, अश्रु ग्यास प्रहार नभएको भए, लाठीचार्ज नभएको भए, हेर्नुहोस् त्यो हदसम्म मञ्चमा बसेको मान्छे गाडी लिन गएर गाडी चलाएर आओ आओ भन्दै त्यो ढङ्गको चाहिँ आन्दोलन त अगाडि बढ्थेन।
त्यसको जडसम्म पुग्नु पर्यो।
किन भन्दा तिन कुनै एरियाभित्र मजाले चाहिँ वक्ताहरू कमान्डरहरू मञ्चमा बस्ने, अरू समर्थक शुभचिन्तक तल बस्ने, आगामी कार्यक्रम घोषणा गर्ने मात्रै थियो त्यहाँ त।
अह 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 अह
हेर्नुहोस्, हामीले बुझेअनुसार त्यो पत्र आएअनुसार भने अनि मञ्चमा भएको मान्छेलाई सडकमा जान कसले बाध्य बनायो? त्यो बिन्दुबाट चाहिँ अनुसन्धान हुनुपर्छ पर्दैन? त्यही भएर राज्य के भयो भन्दा यहाँ दुर्गा प्रसाईको भन्दा हजार गुणा गल्ती राज्यको छ, गृहमन्त्रीको छ, सिडिओको छ त्यहाँ चाहिँ हो।
तर उनीहरूमाथि छानबिन भएन।
अनि अब जागिर जाँदाखेरि गृहमन्त्रीको जान्छ दोष, हेर्नुहोस् है, जागिर जाँदा गृहमन्त्रीको जान्छ, किन भन्दा ऊ दोषी ठहर हुन्छ त्यहाँ।
टु the पोइन्टमा है, टु the पोइन्टमा। अह अह अह
कुरो बुझ्नुभयो नि? त्यो त समय समयको टेली गरेर कति बेला चाहिँ मञ्चमा राष्ट्रिय गान, कति बेला अश्रु ग्यास, कति बेला दुर्गा प्रसाईको गाडी कुद्यो, कति बेला गोली चल्यो, कति बेला चाहिँ आगजनी भयो, कति बेला चाहिँ तपाईँको अरू तोडफोड भयो, चोरीहरू भयो।
अह
यी घटना त त्यहाँ हामीले त त्यो मिनट मिनट हिसाब किताब गर्न सकिन्छ।
अह अह
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ पहिलो गल्ती राज्यको छ। त्यस पछाडि स्थिति भाँडियो। स्थिति भाँडिसके पछाडि अब चाहिँ तपाईँ आफै मान्नुहोस् न, राज्य आफैले 3500 4000को सङ्ख्यामा आन्दोलनकारी भनेको छ, अनि 3500 4000 त प्रहरीले परिचालन गरेको थियो भने एक आन्दोलनकारी बराबर एक प्रहरी छ भने त्यहाँ ताकी ताकी त्यसमाथि पनि कोखैमा गोली हान्न पनि आवश्यकता छ।
अह अह
तपाईँले पनि भन्नुहोस् यो कुरा।
निकै गम्भीर देखिन्छ।
हेर्नुहोस्, अर्को भनेको
तर प्रदर्शनकारीहरूले आगो पनि त लगाए नि।
हेर्नुहोस्
पत्रकार सुरेश रजकको मृत्यु भयो, ज्यान गुमाउनु पर्यो।
हो, अब यसमा त्यही भएर मैले भन्दैछु कि 80% गल्ती राज्यको छ, 20% गल्ती चाहिँ आन्दोलनभित्र आएका घुसपेट अथवा के हो कसो हो।
अह
हेर्नुहोस्, टी सर्ट राजारानीकै लागेको देखिन्छ, आगो झोस्नेहरूको पनि। हेर्नुहोस्, अब कसैले मौकामा फाइदा उठाए, भाटोटिनीको चाहिँ स्याउ चोर्न गए, हेर्नुहोस्, यता चाहिँ ब्ल्याक लेबल चोर्न गए। अब कसलाई विश्वास गर्नु यो देशमा भन्नुहोस् न तपाईँ आफै, विश्वास पनि कसलाई गर्नु?
अह अह
अमेरिकाबाट डाक्टर चाहिँ पढेर आएको मान्छे भाटोटिनीमा ब्ल्याक लेबल चोर्न गयो, हेर्नुहोस्, विश्वास कसलाई गर्ने भन्नुहोस् त, कसलाई गर्ने विश्वास यो देशमा?
अह अह विश्वास कसलाई गर्ने? अह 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 अमेरिकाबाट डाक्टर पढेर आएको
हेर्नुहोस् त, खानै मन गरे भए दुई चारवटा मै किनिदिन्थेँ क्या बरु, खानै मन गरेको भए लौ भने भए डबल ब्ल्याकै म दुई चारवटा बरु किनिदिन्थेँ क्या।
अह अह अह
चोर्न जानुहुन्छ भाटोटिनीमा, त्यत्रो सिसी क्यामेरा छ, अनि हेर्नुहोस् त, अब मास्कै लगाए पनि त थाहा हुन्छ त।
अह त्यो पनि मास्क नलाइकन। अह अह अह
हेर्नुहोस् त, अहिले चाहिँ भोलिपल्टै सबै चाहिँ तपाईँको कोही बियर खाँदा खाँदै पक्राउ परे, कोही सिरानीमा हालेर सुतेर बसेका रहेछन्, हेर्नुहोस्, कोही सुन्तला बोकेर हिँडे एउटा डल्लो, हेर्नुहोस्, कोही चाहिँ तपाईँको चाहिँ बच्चादेखि हजुरबाउसम्मलाई ग्राममै कपडा बोकेर हिँडेछन्, हेर्नुहोस्, होइन, थाहा छैन, तैपनि सित्तैमा आएको छ, आएको बात छैन भनेको छ।
अह कोही एउटा सुन्तला लिएर हिँडेका पक्राउ परे। अह मिल्ने हो कि होइन थाहा छैन, साइज के हो, आकार के हो, जात के हो भन्ने थाहा छैन।
हो हो। तर यति हुँदाहुँदै पनि राज्यले जुन ढङ्गले अहिले दुर्गा प्रसाईमाथि होइन 6वटा
अह पोइन्टमा हो है। अब दुर्गा प्रसाईलाई विगतमा पनि अदालतले न्याय दिएको देखिन्छ होइन।
हो।
अदालतले चाहिँ राज्यले फसाउने नै दूषित मनसाय राख्दा पनि अदालतले होइन है यो बेकसुर छ भनेको देखिन्छ।
अब हेर्नुहोस्, हो अब हो हेर्नुहोस्, अब हो, अब अहिले हामीले
यो पटक के होला? अब अदालतको पाटो पनि फरक पाटो हो, त्यसमा हामी बहस गर्नु हुँदैन। तर राज्यले साधेको प्रतिशोधको चाहिँ हत्कण्डामा अदालत उत्रिला नउत्रिला आम जनताको चासो पनि छ।
अब हेर्नुहोस्, हामीले विश्वास गर्ने ठाउँ भनेको अन्तिम भरोसा भनेको अदालत हो। र विगतको इतिहास हेर्दा पनि र दुर्गा प्रसाई आफ्नै त्यो रोगको हिसाबले पनि हेर्नुहोस्, प्राणघातक रोग हो नि त क्यान्सर भनेको, हेर्नुहोस्, त्यो हिसाबले पनि दुर्गा प्रसाईले न्याय पाउँछन् भन्ने कुरामा म विश्वस्त छु।
मुलुकी फौजदारी संहिताले त भन्छ दीर्घ रोगीलाई चाहिँ बाहिरै हाजिरी जमानीमा राख।
ओ ल हेर्नुहोस्, कुरो बुझ्नुभयो नि?
धवल शमशेरलाई त्यही मुद्दामा छुट्याइँदैछ नि त अहिले।
किन भन्दा हो, किनभने सबैभन्दा ठुलो कुरो भनेको संविधानमै व्याख्या गरेको कुरा छ, राज्यले जनताको जीव धनको सुरक्षा गर्नुपर्छ।
अह अह
अब यति बेला दुर्गा प्रसाईको जिउको सुरक्षा गर्नुपर्ने छ राज्यले, जति बेला जे पनि हुनसक्छ। हेर्नुहोस्, क्यान्सर पीडित मान्छे बिहान बेलुकी औषधि खानुपर्छ, बिहान एक मुठी, दिउँसो एक मुठी, बेलुका एक मुठी औषधि खानुपर्ने स्थिति छ, व्यायाम गर्नुपर्छ, हो व्यायाम गर्नुपर्ने स्थिति हुन्छ।
होइन, सुर परे उनले नाकबाट मुखबाट रगतै छाच्छन् उनले।
योभन्दा अघिल्लो पटक पनि उनलाई हिरासतमा राख्दाखेरि स्वेलिङ भएर हस्पिटलमा राख्नुपर्ने स्थिति भयो, त्यस पछाडि लगत्तै इन्डिया जानुपर्ने स्थिति भयो।
अह
भनिसके पछाडि अब उनीमाथि राज्यले अहिले प्रतिशोध साधेर 6-6वटा मुद्दा लगाउने, सङ्गठित अपराध, चोरी डकैती, सार्वजनिक सम्पत्ति तोडफोड आगजनी, होइन, निजी सम्पत्ति तोडफोड आगजनी, यी जे जे कुराहरू होइन चाहिँ तपाईँको हत्या
राज्यले त के भनेको छ भने त्यो सुन्तला चोरेको पनि दुर्गाले नै हो भनेको छ नि।
हो। त्यस कारणले गर्दाखेरि अब यो कुरा चाहिँ जुन ढङ्गले चाहिँ राज्य अलि निर्मम भएर हेर्नुहोस्, लाग्यो।
अह
दुईटा कुरा म यसमा देख्छु।
के देख्नुहुन्छ भन्नुहोस् त?
एउटा कुरा राजनीतिक प्रतिशोध त छ नै, दोस्रो कुरा चाहिँ यिनीहरूले दुर्गा प्रसाईलाई नेता बनाउन खोजेका हुन् कि क्या हो भन्ने पनि मलाई लागेको छ क्या। हेर्नुहोस्, किन भन्दा थिएनन्, अभियन्ता मात्रै थिए, खासै बाह्र भाइले वास्ता गर्थेनन्, समाचारै बन्थेन।
उनी नेता थिएनन्, अभियन्ता थिए, एउटा व्यवसायी थिए, अभियन्ता बनाइने।
हो हेर्नुहोस् है, तपाईँहरू जस्तो मिडियाले समाचार बनाउनुहुन्थ्यो, सोसल मिडियामा समाचार बन्थ्यो, युट्युबमा समाचार बन्थ्यो। बाह्र भाइले कहिले पनि चाहिँ दुर्गा प्रसाईलाई कभर गरेको मैले देखाएको थिइनँ। तर जुन दिन 15 गतेको घटना भयो, 15 गते पछाडि लगातार उनलाई गिरफ्तार नगरेसम्म बाह्र भाइहरूको ब्यानर न्युज भनेर आयो। हेर्नुहोस्, ब्यानर न्युज अनेक एङ्गलबाट, बिहान हेऱ्यो त्यही, दिउँसो हेऱ्यो त्यही, बेलुका हेऱ्यो त्यही, अनेक एङ्गलबाट होइन दुर्गा प्रसाईलाई चाहिँ तपाईँ स्थापित गर्ने ढङ्गले, हेर्नुहोस् एउटा नेताको रूपमा स्थापित गर्ने ढङ्गले त्यो एङ्गलबाट पनि न्युज आइरहेछ।
बिहान हेऱ्यो त्यही, बेलुका हेऱ्यो त्यही।
किन भन्दा हामी 2-4 दिन हिरासत पर्दैमा अथवा चाहिँ 2, 6, 8 महिना, 1 वर्ष, 2 वर्ष जेल पर्दैमा त्यो आत्तिनुपर्ने अवस्था छैन क्या। किनभने अहिलेकै प्रधानमन्त्री पनि त ज्यान मुद्दा डाँका मुद्दामा उहाँले भन्नुभएको छ नि, 14 वर्ष म चाहिँ जेलमा बसेँ भन्नुभयो नि होइन, मलाई चाहिँ त्यति बेला झुटा मुद्दा लगाए, ज्यान मुद्दा डाँका मुद्दा लगाए भनेर त प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। त्यसमाथि उहाँलाई त त्यति बेला काल कोठरीमा राखिएको थियो नेल लगाएर।
झन्डै झन्डै सर, झन्डै झन्डै सिँढाई सर, झन्डै झन्डै उस्तै मुद्दामा पक्राउ परेका धवल शमशेरलाई चाहिँ किन छोड्नको?
अब हेर्नुहोस्, हो अब नजिर
यसको राजनीतिक कारण के हो? राष्ट्रिय अन्तर्राष्ट्रिय दबावका कुराहरू पनि आइरहेका छन्।
हो, अब हेर्नुहोस्,
यसको राग के हो, यसको सार के हो बताउनुहोस् त।
अब तिनवटा कुरा म यसमा देख्छु। एउटा कुरा दुर्गा प्रसाईको दिल्ली कनेक्सन, हेर्नुहोस् उनी लगातार भारत भ्रमणमा गइरहन्थे, कहिले सडकबाट गुड्दै कहिले प्लेनबाट उड्दै।
कहिले जहाजबाट उड्दै।
हेर्नुहोस् त्यो हामीले लामो समयसम्म देख्यौँ। त्यस पछाडि उनी नेपाल आउने बित्तिकै के भन्थे भन्दा यिनका गुरुलाई भेटेर आमा भन्थे, हो यिनका बाउलाई भेटेर आएको भनेर उनी भन्थे।
यिनका बाउलाई भन्थ्यो उनले।
हेर्नुहोस् एउटा नेपालको राष्ट्रिय राजनीतिमा दक्षिणको छिमेकीको, त्यसमाथि पनि अहिले बीजेपीको सरकार भएको सन्दर्भमा दुर्गा प्रसाईले राष्ट्र राष्ट्रियता धर्मको कुरा उठाएका छन्, राजाको कुरा उठाएका छन्। त्यस हिसाबले अलिकति त्यहाँ चाहिँ उनलाई ब्याकबाट सपोर्ट छ कि भन्ने मलाई त्यो लाग्छ एउटा। दोस्रो कुरा उनीसँग राजाको जो 1.5-2 घन्टा निर्मल निवासमा एक्ला एक्लै भेट भयो। यो अहिले चाहिँ जो चैते राजावादीहरू पनि छन् नि उदाएका, उनलाई भन्दा दुर्गा प्रसाईलाई पत्यायो त्यति बेला दरबारले, हेर्नुहोस्
दुर्गा प्रसाईलाई पत्यायो, जनक कमान्डरको चाहिँ लालमोहर लगाइदियो।
लगाइदियो। त्यस कारणले गर्दा निर्मल निवासको पनि केही न केही ढाडा छ। हेर्नुहोस् अर्को भनेको सहकारी लघुवित्त मिटर ब्याज पीडितहरू जो छन्, मैले पनि दुर्गा प्रसाईकै मुखबाट यो सहकारीमा यस्तो चाहिँ अपचलन रहेछ बैङ्कमा र यो चाहिँ मिटर ब्याजका कुराहरू चाहिँ लघुवित्तको कुराहरू दुर्गा प्रसाईकै मुखबाट सुनेको। हेर्नुहोस् त्यस कारणले गर्दा यो त उनले मुद्दा स्थापित त गरे नि एउटा चाहिँ। हेर्नुहोस् आन्दोलनको क्रममा हो, आन्दोलनको क्रममा तपाईँले कम्युनिस्ट पार्टीकै हेर्नु न, 28 सालको झापा विद्रोहको मान्छे काटे होइन, भाथन लागेको मान्छेलाई चरचर काटेर हिँडे होइन।
यो कुरालाई कसैले नकार्न सक्दैन आज।
हेर्नुहोस् भकारी भोरी धान देखेर त्यसलाई सामन्ती भनेको होइन। त्योभन्दा अगाडि काङ्ग्रेसले 17 सालमा चाहिँ तपाईँको त्यही गरेको होइन, हातखुट्टा बाँधेर चाहिँ भिरबाट लडाएको होइन मान्छेलाई, कसले गरेको छैन भन्नुहोस् त, गरेको छ। हेर्नुहोस् माओवादीले के समेत गरेन, शिक्षक काटेको होइन, चुवाट चुवाट।
होइन, दुर्गाका सवालमा एउटै प्रसङ्ग है, लङ टर्म उनी जेल पर्छन् या पर्दैनन् भन्नुहोस् त।
त्यस कारणले गर्दा अब म के देख्छु भने धवल शमशेर राणाको पनि क्यान्सरकै चाहिँ ट्रिटमेन्ट, क्यान्सरै पीडित, दुर्गा प्रसाई पनि क्यान्सरै पीडित। हेर्नुहोस् यदि धवल शमशेर राणालाई हाजिरी जवानीमा छोड्ने हो भने यही नजिरमा टेकेर दुर्गा प्रसाई पनि हाजिरी जवानीमा छोड्नुपर्छ। एउटै रोग भएको कारणले गर्दा क्यान्सर, जुनसुकै क्यान्सर, मुखको क्यान्सर भए पनि, जिब्रोको क्यान्सर भए पनि, हेर्नुहोस्, अथवा अरू अङ्गको क्यान्सर भए पनि प्राणघातक रोग हो। हेर्नुहोस्
तर सर मैले तपाईँलाई अवगत गराउँ, धवल शमशेर राणा भनेको अहिलेको परराष्ट्र मन्त्री आरजु राणासँग पारिवारिक नाता जोडिएको व्यक्ति र विदेशी भारतको सांसदसम्मको चाहिँ वैवाहिक सम्बन्ध भएको, बीजेपीसँगको त्यो खालको एउटा सुमधुर सम्बन्ध भएको व्यक्ति राष्ट्रिय अन्तर्राष्ट्रिय दबावको कारणले गर्दा धवल शमशेरलाई छोड्दैछ। दुर्गा प्रसाईमाथि त कसैको पनि दबाव छैन।
अब यस्तो छ, अब हेर्नुहोस् यो चाहिँ के हुन्छ भन्दा अब राज संस्था चाहने शक्तिहरू पनि चुप लाएर बस्छन् जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अब उहाँहरूले पनि अब भोलि नै राप्रपाले चाहिँ निषेधाज्ञा तोड्ने होइन, सरकारले जुन ठाउँमा निषेधाज्ञा भनेको छ त्यही कार्यक्रम गर्ने भनिरहेको परिस्थिति छ। हेर्नुहोस्, अब उनले कुन तहको शक्ति प्रदर्शन गर्छ त्यो हेर्न बाँकी छ, होइन भने भोलि पनि त्यही किसिमको गिरफ्तार हुन सक्छ, राज्यले बल प्रयोग गर्न सक्छ, अश्रु ग्यास चल्न सक्छ, गोली चल्न सक्छ भोलि पनि। किन निषेधित क्षेत्र तोड्ने भनिसके पछाडि त त्यहाँ त प्रहरीले सिधाको सिधा चाहिँ अश्रु ग्यास र चाहिँ गोलीहरू चलाउँछ। हेर्नुहोस्, अब त्यो भोलिको घटना एउटा हेर्न बाँकी छ।
भोलिको घटनाबाट थप घटना विकास हुन सक्छ।
हो, विकसित कसरी विकसित हुन्छ घटनाहरू भन्ने कुरा चाहिँ भोलिको राप्रपाको आन्दोलनबाट चाहिँ बिस्तारै त्यसले चाहिँ तपाईँको चाहिँ इङ्गित गर्दै जान्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ दुर्गा प्रसाईले आफूले आदेश दिएर पनि होइन, हेर्नुहोस्, आन्दोलन तितरबितर भयो, राज्य पक्षले नै सुरुमा त्यहाँ आगोमा घिउ हाल्ने काम गर्यो, अनि हिंसात्मक रूप लिएर यो परिस्थिति पुगेको कारणले गर्दा उनीलाई चाहिँ तपाईँको चाहिँ 6-6वटा मुद्दा लगाएर कालकोठरीमा चाहिँ तपाईँको चाहिँ जीवनभर चाहिँ थुन्छु, 10 वर्ष थुन्छु, 15 वर्ष थुन्छु, 20 वर्ष थुन्छु भन्नु चाहिँ हो, 25 वर्षको समय कुरा गर्नु चाहिँ उनको राजनीति स्थायित्व, दुर्गा प्रसाईलाई राजनेता बनाउने यिनीहरूको दाउ हो कि जस्तो मलाई लाग्छ।
कहीँ नभएको 25 वर्ष समेत भन्ने हो।
तपाईँले धवल शमशेरको र आजु राणा अनि भारतीय बिहेबारीको कुरा गर्नुभयो। अब यता चाहिँ तपाईँको चाहिँ सम्बन्ध भन्ने कुरा राजनीतिमा चाहिँ कहिले पनि चाहिँ तपाईँको चाहिँ थाहै हुँदैन। हेर्नुहोस्, बिग्रिएको सम्बन्ध पनि सप्रिन्छ, बन्छ पछि, होइन? त्यो हामीले देखाएको छौँ। ओली र प्रचण्डको सम्बन्ध कस्तो थियो हेर्नुहोस्, हेर्नुहोस्, सुन्नुहोस् न।
तर मूलभूत रूपमा तपाईँ कानुनको पनि ज्ञाता हो सर। एउटै प्रसङ्गबाट अर्को प्रसङ्गमा जान्छौँ हामी। जस्तो धवललाई छोड्ने सरासर सरकारको मनसाय देखिन्छ होइन, त्यो राष्ट्रिय दबाब होस् अन्तर्राष्ट्रिय दबाब होस् जे होस्, धवललाई छोडिसके पछाडि यो मुद्दा त अदालतसम्म जान्छ, दुर्गाको मुद्दा त अदालतसम्म जाँदै गर्दा अदालतले प्रश्न गर्ने आधार, लिगल आधार रहन्छ रहँदैन?
हो हो
धवललाई किन छोडेको, दुर्गालाई किन थुनेको?
हो, त्यही मैले भन्दैछु कि एउटै कार्यक्रममा सहभागी भएको
त्यो न्यायालयले प्रश्न गर्ने आधार रहन्छ कि रहँदैन सर?
हेर्नुहोस् है, बन्छ बन्छ, यही नजिर, त्यही भएर मैले नजिर भनिरहेको छु नि, यही नजिरमा टेकेर यदि धवल शमशेर राणालाई छोड्यो भने हो, हेर्नुहोस् है, यदि धवल शमशेर राणालाई हाजिरी जवानीमा छोड्यो भने त्यही नजिरलाई टेकेर
तपाईँ त कानुनको पनि ज्ञाता हो नि, ठ्याक्कै कानुनमा रहेर व्याख्या गर्नुहोस् है। किनकि दुइटै क्यान्सर पेसेन्ट हो,
दुर्गा प्रसाईको पक्षमा बहस गर्ने अधिवक्ताहरूले आफ्नो चाहिँ जिकिर राख्छन्, त्यहाँ
आफ्नो माग दाबी राख्छन्।
माग दाबी गर्छन् र त्यही बाटो हुँदै दुर्गा प्रसाई पनि जेलमुक्त हुने सम्भावना प्रबल भएर जान्छ।
अब अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ पार्टी, नयाँ वैचारिक धारसहित आएको पार्टी र जनतामा अत्यन्त विश्वास जितेर 21 सिटमा उदाएको पार्टी, अहिले सभापति रवि लामिछानेलाई पूर्व पक्षको लागि थुनामा पठाइरहँदा त्यही पार्टीको एउटा राम्रो नेता, एउटा वैचारिक लिडरसिप भएको, जनताले पत्याएको र कुनै पनि कालो दाग नलागेको सुमना श्रेष्ठ, जो पूर्व मन्त्री, शिक्षा मन्त्री समेत भइसकेको पात्रले सहमहामन्त्रीबाट अचानक राजीनामा दिनुभयो। तपाईँ त यो रासोपाको राजनीतिको केन्द्रमा चाहिँ सारा कुरा जानेको, यसका चाहिँ जरादेखि लिएर टुप्पोसम्म सबै कुरा चाहिँ यसको चाहिँ अध्ययन गरेको मान्छे र अनुभव पनि भएको, के देख्नुहुन्छ यसको के हो कारण भन्नुहोस् त?
अब यस्तो छ, हेर्नुहोस्, अब हेर्नुहोस्, कुनै पनि कुराको समय हुन्छ।
सुमनाले किन राजीनामा दिइन्? हजुर।
हेर्नुहोस्, पहिलो कुरो राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सङ्क्रमण कालमा छ। उसले पहिलो महाधिवेशन पनि गर्न सकेको परिस्थिति छैन। उसको पार्टीको सभापतिमाथि नाङ्गो आँखाले देखेको छ जनताले, बच्चादेखि वृद्धसम्मले बुझेको छ, राज्यले राजनीतिक प्रतिशोध गरेको छ। प्रतिशोध ठहर्ने म एउटा मात्रै तपाईँलाई कुरा भन्छु, नेपाली काङ्ग्रेसको
के छ ल भन्नुहोस्, राज्यले रासोपालाई प्रतिशोध ठहर्यो, के कारण ठहर्यो? ल एउटा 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 रिजन दिनुहोस् ल, बलियो रिजन दिनुहोस् है।
एउटा मात्रै कारण, एउटा मात्रै तपाईँलाई भन्छु, त्यो भनेको स्वर्णलक्ष्मी सहकारीमै हेर्नुहोस्, ऋण समितिमा भएको माया राई नेपाली काङ्ग्रेसको सांसद 7 महिनादेखि सङ्घीय संसदमा अनुपस्थित हुनुहुन्छ।
उहाँको बिदा स्वीकृत गरेर तलब खातामा गइरहेछ।
पैसा भट्टाभट गइरहेछ।
स्वर्णलक्ष्मी, फेरि स्वर्णलक्ष्मी सहकारीमा, जीबी राईकै सहकारीमा हेर्नुहोस्, खाता पनि हेर्नुहोस्, खाता मात्र होइन अपचलन पनि त्यहीँबाट 2 अरब 55 करोड, 55 करोड अपचलनमा उहाँलाई कारवाही छैन।
खाता पनि। 2 अरब 55 करोड।
गीता बस्नेत 2 अरब 40 करोड सहकारीमै प्रत्यक्ष संलग्न भएर राप्रपाको सांसद, उनको पनि तलब खातामा गइरहेछ। अस्ति हिउँदे अधिवेशन सकिएकै दिन दुवैजना सांसदलाई बिदा स्वीकृत गरेर खातामा तलब पठाए यिनीहरूले। तर रवि लामिछाने जसको प्रत्यक्ष संलग्नता कुनै पनि सहकारीमा देखिएको छैन, तर टेलिभिजनभित्र आएको रकमको सन्दर्भमा चाहिँ उनले कर्मचारीलाई तलब खुवाउन चेक काटेको देखिन्छ। अब
आफूले लगेर दाल भात खाएको होइन, उनले घडेरी किनेको पनि होइन, गाडी किनेको पनि होइन।
कहीँ पनि देखिँदैन, कहीँ पनि देखिँदैन। तर यी दुईजनाले चाहिँ माया राई र गीता बस्नेतले चाहिँ आफैले चाहिँ तपाईँको चाहिँ दाल भात खाएको देखिन्छ सहकारीको पैसाले। अब अरू के के चढे जे होस्, गाडी चढे के गरे त्यो देखिन्छ भने रवि लामिछानेलाई चाहिँ चार चारवटा जिल्ला घुमाउने, एउटा जिल्ला अझै पनि घाँटीमा तरबार झुन्ड्याएर राख्ने, हेर्नुहोस्।
दाल भात खाए पनि दारू खाए पनि आफैले खाएको।
अनि हुँदा हुँदा अदालतमा पनि 60 लाख 65 लाख 1 करोडसम्मको धरोटी झुन्ड्याइदिने, हेर्नुहोस्। अनि अन्तिममा त उच्च अदालतले त अहिले चाहिँ हिरासतमा चाहिँ थुनामा राख्नु निम्ति आदेश दिने, होइन? हो त्यस कारणले गर्दाखेरि रवि लामिछानेमाथि यही एउटा कारण बुझ्ने हो भने पनि राज्यले कुन ढङ्गको राजनीतिक प्रतिशोध गरेको त्यो बुझिन्छ, हेर्नु।
तर अदालतको आदेशलाई त सम्मान गर्नु पर्यो नि सर, अदालतको आदेशलाई हामीले सम्मान गर्नुपर्छ, मान्नुपर्छ।
तर हो हेर्नुहोस्, त्यो त पर्छ। हेर्नुहोस्, हामी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका राज्यको तिनवटा अङ्ग। व्यवस्थापिका र कार्यपालिकाले गलत गर्दा पनि न्यायपालिकाले चाहिँ दण्ड चलाउँछ, न्यायपालिकाले सत्य तथ्य के हो छानबिन गर्छ र कारवाही गर्ने पक्षलाई कारवाही गर्छ, जसलाई चाहिँ अन्याय भएको छ अन्याय भएकोलाई न्याय दिन्छ।
डन्डा चलाउने काम गर्छ।
हामी त्यो विश्वास गर्छौँ, चाहे दुर्गा प्रसाईको कुरामा भन्नुहोस्, चाहे रवि लामिछाने भन्नुहोस्, चाहे अरू चाहिँ धवल शमशेर, रविन्द्र मिश्र, यिनीहरूका सन्दर्भमा पनि त्यो हुनपर्ने त्यही हो।
चाहे त्यो एबिसी।
तर तपाईँलाई पनि थाहा छ, हेर्नुहोस्, कानुन मन्त्री धनराज गुरुङ हुनुहुन्थ्यो, 26 जना न्यायाधीशहरू नियुक्त गर्न पर्यो, एक्जाम लिइयो, 26 मध्ये 25 जना फेल भए, जम्मा 1 जना पास भए। उनै धनराज गुरुङले के भने भन्दा ती 26 जनालाई नियुक्ति गरिसके पछाडि पत्रकारले प्रश्न गर्दाखेरि पास र फेलले के अर्थ राख्छ, उहाँहरू कानुन व्यवसाय हो, अधिवक्ता हो, होइन, राज्यले चाहिँ नियुक्ति गरेपछि सक्यो भनेर धनराज गुरुङले अभिव्यक्ति दिए। हेर्नुहोस्, जसले सुशासनको कुरा गरे गरिरहन्थे, हेर्नुहोस्, र आफै पनि चाहिँ सहकारी प्रकरणमा मुछिए, गुवा गुवा कहीँ गएर रुँदै, कहीँ गएर चाहिँ तपाईँको झुन्डिन्छु मर्छु भन्दै यत्रो को कोलो मचाए।
जसले सुशासनका कुरा को को होलो मचाउँदै हिँडे। है खैर, यो अब सुमना श्रेष्ठको कुरामा थियौँ है हामी, त्यहाँ पोइन्ट the टपिक.
हेर्नुहोस् है हो। अनि त्यसपछि अब यो ठ्याक्कै आउँछ त्यहीँ, हो त्यहीँ आउँछ यो। यस्तो परिस्थिति छ, पार्टी सभापति थुनामा छ, पार्टी सङ्क्रमणमा छ, हेर्नुहोस् होइन, पहिलो महाधिवेशन भएको छैन भनी यति बेला चाहिँ सुमना श्रेष्ठले यो किसिमको चाहिँ बवन्डर गर्नु चाहिँ उपयुक्त भएन भन्ने लाग्छ मलाई। जुनसुकै कुराको पनि समय हुन्छ। महाधिवेशनमा यो कुरो उठाएको भए एकदम जेन्युन हुन्थ्यो, एक व्यक्ति एक पद, हेर्नुहोस्। तर उहाँले आफै मन्त्री हुँदा चाहिँ यो कुरा उहाँलाई लागू भएन, उहाँले उठाउनु भएन। हेर्नुहोस्, उहाँ सांसद पनि हुनुहुन्थ्यो, मन्त्री पनि हुनुहुन्थ्यो, केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो।
सहमहामन्त्री पनि हुनुहुन्थ्यो, केन्द्रीय सदस्य हुनुहुन्थ्यो त्यति
हेर्नुहोस् है, शिक्षा मन्त्री, केन्द्रीय सदस्य, सांसद, तिन तिनवटा पद हुँदाखेरि उहाँलाई यो कुराले बिजाएन कहिले पनि।
सांसद।
तर अब अहिले चाहिँ उहाँलाई अब के खोज्नु भएको थियो उहाँले, हेर्नुहोस् होइन, हामी त अब चाहिँ पोजिटिभै चाहिँ लिउँ सबै कुरालाई, न उहाँको उद्देश्य चाहिँ बालेन, गुलमान घिसिङ, रवि लामिछाने सबैलाई मिलाउनु पो छ कि, त्यो पनि बुझौँ हामीले, होइन, किन नेगेटिभ कुरा गर्ने, धेरै पोजिटिभतिर पनि जाउँ। तर
तर सुमना त कहीँ न कतै अब रासोपाबाट रविकै केसबाट आजित भएको र सँगसँगै बालेनको क्याम्पमा लाग्ने मुड बनाएको, त्यो मुडमा चल्न थालेको, त्यो कारणले गर्दा अब बिस्तारै त्यहाँबाट लाखापाखा लाग्ने, रासोपालाई त्याग गर्ने, सांसद चाहिँ 2 वर्ष खाने अझै, त्यस पछाडि बालेनको क्याम्पमा जाने भनेर पनि विश्लेषण भएको छ।
अब यस्तो हेर्नुहोस्, यसमा म अब उहाँलाई म यति मात्रै कुरा गर्छु, ढाका कुमार श्रेष्ठ अहिले कहाँ छन् हेर्नुहोस्,
कति सत्यता देख्नुहुन्छ तपाईँ?
मुकुल ढकाल कहाँ छन्? बाटो बिराउनु भयो भने तपाईँ कहाँ हुनुहुन्छ? म यति भन्छु, बाटो बिराउँदाखेरि पार्टीको महामन्त्री मुकुल ढकालको अवस्था के भयो हेर्नुहोस्।
त्यस्तै पनि हुन सक्छ।
हो, त्यस कारणले गर्दाखेरि नेताले बहुत चाहिँ तपाईँको चाहिँ लामो रेसको घोडा जस्तो हो क्या नेता भनेको। हेर्नुहोस्, उहाँहरू त भर्खर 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 टुसा नै पलाउनु भएको छ राजनीतिमा त, त्यो चिट्ठा पऱ्यो भने उहाँहरूलाई रवि लामिछानेको नाम बिक्यो, जनताले पत्याए, उहाँहरूलाई चिट्ठा पऱ्यो, समानुपातिक सांसद हुनुभयो, हेर्नुहोस् प्रत्यक्ष पनि होइन। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ अहिले टिकेर यति बेला त सबै एकजुट भएर एक ढिक्का भएर
टिका लागेको सांसद टिकेर काम गर्नुपर्ने हो।
टिकेर यति बेला यी बाहरू र बाह्र भाइहरूलाई ड्यासिङ दिने हिसाबले रासोपा एक ढिक्का छ, हाम्रो सभापतिलाई तिमीहरूले राजनीति परिषद साधे पनि हामी पार्टी अगाडि बढाउँछौँ भनेर चाहिँ गाउँ फर्क अभियान चलाएर दैनिक 10,000 चाहिँ तपाईँको चाहिँ सदस्यता वृद्धि गर्दै त्यो ढङ्गले चाहिँ तपाईँको 84 मिसन 84मा चाहिँ 84 नै सिट ल्याएर चाहिँ त्यो चाहिँ राजनीतिक स्थायित्व र यो देशको पहिलो राजनीतिक दलको रूपमा स्थापित गर्नु पर्थ्यो।
त्यता जानुपर्ने बाटो त्यो हो।
जानुपर्ने त्यो थियो बाटो। तर अहिले पनि चाहिँ तपाईँको चाहिँ बिग्रिहालेको छैन।
तर कतिपयले के भनेका छन् भने अब हिजो मुकुल ढकाललाई त्यसरी निकालियो, ढाका कुमारलाई पनि निकालियो, एक खालको प्रतिशोध नै साधेर उनीहरूलाई निकालिएको थियो र अब सुमनाले छोडिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य छैन, सकियो।
अब यस्तो हुन्छ हेर्नुहोस्, यो त के हो भने नि
राष्ट्रिय स्वतन्त्र पार्टी 84मा the end हुन्छ।
पार्टी भनेको पार्टीमा आउने जाने भइरहन्छ।
यस्ता पनि प्रसङ्गहरू एमाले काङ्ग्रेसले गर्न थालेका छन्।
एउटा ट्रेनको स्टेसनमा यात्रु झर्छन्, फेरि अरू चढ्छन्, अर्को स्टेसन पुग्छ, कोही झर्छ कोही चढ्छ।
को आउँछ को जान्छ, रेल चलिरहन्छ, कहिले यात्रु धेरै हुन्छन् कहिले थोरै हुन्छन्, रित्तै भए पनि दगुर्छ रेल।
हेर्नुहोस्, हो हेर्नुहोस्, त्यो भइरहन्छ नि, त्यो भइरहन्छ। अहिले राजसभाभित्र हेर्नुहोस् त कति नयाँ नेताहरू जन्मिरहेछन्, कति चाहिँ टेलिभिजनमा बहस गर्न सक्ने किसिमका नेताहरू पनि उत्पादन भइरहेछन् नि। त्यस कारणले गर्दाखेरि यो आउने जाने क्रम रहिरहन्छ। तर अन्तिम समयमा स्टेसनमा पुगिसके पछाडि फर्केर हेर्दाखेरि को छ आफ्नो पछाडि भन्ने कुरा चाहिँ त्यो नेताले त्यति बेला चाहिँ मूल्याङ्कन गर्छ, को अवसरवादी छ, को स्वार्थी छ र कसले चाहिँ साथ दिन्छ भन्ने कुरा। त्यस कारणले गर्दाखेरि यति बेला सफलतामा त सबैले साथ दिन्छ नि, हेर्नुहोस्, तर दुःख पर्दा चाहिँ साथ दिने मान्छे चाहिँ त्यो असल सहयात्री हो क्या
सफलतामा सबैको हाई हाई, विपत्तिमा कोही छैन दाजुभाइ।
हो, त्यस्तो हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले उहाँहरूले चाहिँ यो घटनाको सन्दर्भमा रिट्रिट भएर म त के भन्छु भने सुमना श्रेष्ठजीलाई चाहिँ तपाईँले त्यो कुरा फिर्ता लिनुहोस्, पार्टी बनाउनुको निमित्त चाहिँ सबैलाई गाउँफर्को अभियान चलाएर, महाअभियान चलाएर फेरि रवि लामिछानेले थुनामा जाँदै गर्दा पनि चारवटा सन्देश पठाएछन्। चारवटा सन्देशको एउटा सन्देशमा के छ भन्दा पार्टीमा एकजना मात्रै पनि थप्न नसके पनि घटाउने काम चाहिँ नगर्नुहोस् है भनेर जानुभएको छ उहाँले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अहिले विचलित भइहाल्न पर्ने यो चाहिँ राजनीतिक चेत त्यो आवश्यकै छैन।
निराश हुनुपर्ने, हताश हुनुपर्ने,
यो चाहिँ के हो भन्दा हो छिट्टै खाउँ जल्दै मरौँ, हो त्यो छैन, छिट्टै खाउँ जल्दै मरौँ जस्तो भयो मान्छेलाई, वात्तै चाहिँ सांसद पद आइहाल्यो, फ्याट्टै मन्त्री पनि भइहाल्यो।
टाउकोमा हात लगाएर सघाउनु पर्ने, टोलाउनु पर्ने छ र त्यस्तो अवस्था छ र भने।
हेर्नुहोस्, अनि चमत्कार भयो, अनि त्यो महत्त्वाकाङ्क्षा बढ्यो क्या।
रातारात चमत्कार भयो जस्तो भयो नि त।
हेर्नुहोस्, त्यस कारणले गर्दा महत्त्वाकाङ्क्षा बढाउनु हुँदैन।
अब अर्को प्रसङ्ग, यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 14 अर्ब भ्रष्टाचार भएको भनेर संसदीय उपसमितिले प्रतिवेदन निकाल्यो, जसको प्रतिवेदनको प्रमुख हुनुहुन्छ राजेन्द्र लिङ्गदेन, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष। के देख्नुहुन्छ यो चाहिँ 14 अर्ब यत्रो ठुलो एमाउन्ट नेपालमा कसरी भ्रष्टाचार हुन्छ सर? यो के हो? हामी त अचम्मित परेका छौँ, भन्नुहोस् त यसको।
अब हेर्नुहोस्, अनि आम नेपाली जनताको खल्ती हेर्ने भने 14 रुपियाँ यसो खल्ती टक्राउँदा नदेखिने परिस्थिति छ।
14 अर्ब त सपना हाम्रो परिकल्पनाभन्दा बाहिरको कुरा।
हेर्नुहोस् है, त्यो परिस्थिति छ। अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको यस्तो नालीभेली अलिक लामै छ, म तपाईँलाई चाहिँ छोटो रूपमा चाहिँ भन्छु। वर्षमान पुनको पालादेखिबाट अर्थमन्त्री हुँदाखेरि त्यहाँबाट यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको डिपिआर तयार गर्ने, सर्वेक्षण गर्ने कुराहरू भएको थियो। हेर्नुहोस्, र यसमा चाहिँ लगानीकर्ताको रूपमा चिनिया एक्जिम बैङ्क ऊ आयो र उसले पहिलो शर्त नै के राख्यो भन्दा मैले भनेको ठेकदार त्यही पनि चिनिया नै हुनपर्छ, त्यही ठेकदारलाई ठेक्कापट्टा पाउने गरी मात्रै म ऋण दिन्छु भन्यो। ऋण पनि कति पर्सेन्टमा भन्दा 2%मा, जबकि यो नागढुङ्गाको सुरुङ मार्गको त्यो जाइकाको प्रोजेक्ट छ नि, त्यसको चाहिँ त्यो पनि हामीले ऋणै लिएको। हेर्नुहोस्, त्यो ऋणको चाहिँ 0.02% हो ब्याज जम्मा 0 पोइन्ट ब्याजै होइन त्यो 0.02
भनेको ब्याजै होइन, नाम मात्रैको ब्याज भनौँ,
हो, तर यहाँ 2% भनिसकेपछि 200 गुणा बढी।
त्यो पनि 0.25 पछि थपिएको छ,
हेर्नुहोस् है, 0.25 फेरि पछि थपिया छ।
2.25 गरी।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो यति ठुलो डेट ट्र्याप चिनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा मार्फत चाहिँ तपाईँको त्यो गरिरहेको थियो। अब हाम्रो नेताहरूले जान्दा जान्दै पनि बुझ्दा बुझ्दै पनि अब प्रदीप अधिकारीलाई लगेर त्यहाँको चाहिँ चिफ बनाइदियो र अब उनी भनेको चाहिँ सबैलाई मिलाउन सक्ने। हेर्नुहोस्, बुढानीलकण्ठ, खुमालटार, चाहिँ बालकोट, यी सबै ठाउँमा मिलाउन सक्ने, सबैको चाहिँ प्रिय पात्र हो, प्रिय पात्र, रोजाइको पात्र चाहिँ उनी हुन्।
सबैलाई सन्तुष्ट बनाउन सक्ने।
उनी त्यहाँ मात्रै होइन, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, त्यहाँ पनि उनी नै भए। हेर्नुहोस्, आयोजना प्रमुख हो।
प्रदीप अधिकारी।
त्यस पछाडि यो अन्तर्राष्ट्रिय विमानस्थलमा स्तर उन्नति भनेर आजभन्दा 2 वर्ष अगाडि 5 अर्ब लगानीमा त्यहाँ काम भयो, त्यहाँ पनि उनी नै आए फेरि प्रमुख भएर। अब अहिले क्यानको प्रमुख छँदैछन्। अब उनको इतिहास योभन्दा बढी चाहिँ तपाईँको चाहिँ भन्न पनि हो त्यो छ स्थिति।
नागरिक उड्डयन प्राधिकरणको प्रमुख छन् अहिले।
अब त्यहाँ के भयो भन्दा अहिले संसदीय उपसमितिको प्रतिवेदन आयो, करिब करिब 1400 करोड भ्रष्टाचार, 1400-1500 करोड हेर्नुहोस् त भ्रष्टाचार भनेर आयो।
करोड।
हेर्नुहोस् त्यहाँ त कतिसम्म भएछ भने
के के भएछ त प्रतिवेदन पढ्नु पनि तपाईँले होइन, के देख्नुभयो?
हेर्नुहोस्, एउटा टोयलेटमा मार्बल हाल्दादेखि हेर्नुहोस्, त्यही भएर नेतालाई चाहिँ टोयलेटमा थुन्न थाल्यो क्या जनताले। अहिले टोयलेटको मार्बलमा पनि खाइदिएछ पैसा, भ्रष्टाचार छ हेर्नुहोस्। अनि त्यो रनवे छ नि, रनवे अहिले जुन चाहिँ उचाइमा छ त्योभन्दा अरू 10 मिटर माथि उचाइमा चाहिँ रनवे हुनुपर्ने रहेछ।
हुनुपर्ने।
हेर्नुहोस् है, त्यो माटो पनि खाइदिए यिनीहरूले, रनवेको माटो पनि खाइदिए, अब त्यो संरचना त्यो पनि खाइदिए।
भनेको माटो खाने मान्छेका रूपमा परिचित भए यिनीहरू।
हेर्नुहोस् हेर्नुहोस्, भौतिक संरचनामा पनि यिनीहरूले भ्रष्टाचार गरे, अर्को ट्याक्स छली गरेर पनि भ्रष्टाचार गरे। हेर्नुहोस्, तर नेपालीले मात्रै गरेन फेरि भ्रष्टाचार, भ्रष्टाचार त्यो चिनिया ठेकदारले पनि भ्रष्टाचार गर्यो र त्यो ऋण दिने चिनिया बैङ्कले पनि भ्रष्टाचार गर्यो, पैसा चाहिँ उता पनि गयो। हेर्नुहोस्, यता मात्रै होइन, सबै ठाउँमा मिलाउनु पर्यो नि। ऋण दिने त एक्जिम बैङ्क छ हेर्नुहोस्, अनि त्यस पछाडि ठेकदार एक्जिम बैङ्कै छ, उसले रोजेको ठेकदार छ, यास्मिन छ, यास्मिन होइन, उसले रोजेको चिनिया ठेकदार छ, नेपाली पनि होइन हो।
उसकै यासम्यान छ, सेलेक्टेड पर्सन भनौँ न।
त्यस कारणले गर्दाखेरि यहाँ ठुलो आर्थिक चलखेल भयो। मैले त पहिलेदेखि नै भन्दै आएको थिएँ, यहाँ 16-17 अरब
भनेको यसमा मुख्यतया तपाईँको यसको सारांश के बुझ्नु पर्यो भने ऋण दिने दाता र त्यो ऋण दिने दाताले रोजेको ठेकेदार र यहाँको चाहिँ अब त्यति बेला
ठेकेदार नेपाली चाहिँ तपाईँको चाहिँ यो ब्युरोक्र्याट
ब्युरोक्राट्सदेखि लिएर नेतादेखि लिएर त्यो बालुवाटार पनि हुन सक्यो, बुढानीलकण्ठ हुन सक्यो, बालकोट पनि हुन सक्यो, कुमलटार पनि हुन सक्यो।
नेता सबै सबै हेर्नुहोस् हो, सबैको चाहिँ त्यो नेक्सस हेर्नुहोस् त्यहाँ भयो। र अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा यो किसिमको चाहिँ भ्रष्टाचार भयो
यो एक खालको भ्रष्टाचार दाताबाट भयो, अर्को खालको भ्रष्टाचार चाहिँ प्रदीप अधिकारी मार्फत
हो मार्फत देशभित्र चाहिँ त्यो पैसा हो, सञ्जाल मार्फत त्यो पैसा हो, त्यो पैसा सबैलाई बाँड्यो हो।
सञ्जाल भयो, त्यसको नेटवर्क भनौँ न, करप्सन नेटवर्क। अब अर्को प्रसङ्ग सर, यो डाक्टर गुणाकर भट्टलाई शेरबहादुर देउवाले सिफारिस गरेको गभर्नर बनाउने भने गभर्नर भनेको महत्त्वपूर्ण पद, योभन्दा अगाडि महाप्रसाद अधिकारी गभर्नर, अहिलेको पनि सम्भवतः गभर्नर नै हुनुहुन्छ। उहाँ गभर्नर हुँदा देशको अर्थतन्त्र तहस नहस भयो, डामाडोल भयो भनेर अर्थशास्त्रीहरूले भन्ने गर्छन्। यो चाहिँ अब गभर्नरको विषयलाई लिएर पनि मुद्दा पेचिलो बन्दै गइरहेको छ, सर्वोच्चमा रिट पनि परेको छ, के देख्नुहुन्छ यसमा भन्नुहोस् त?
अब हेर्नुहोस्, यो चाहिँ के छ भन्दा यो देश तपाईँ हामीलाई लाग्छ बालुवाटारबाट चल्छ, यो तपाईँ हाम्रो ठुलो भ्रम हो।
कहाँबाट चल्छ यो देश?
यो देश जम्मा 3 जना व्यापारीले चलाउँछ, प्राइम मिनिस्टरभन्दा पनि त्योभन्दा पनि माथि 3 जना बिचौलियाहरू छन्। हेर्नुहोस्, सुपर प्राइम मिनिस्टर,
पावरफुल बिचौलिया, तिनीहरूको नाम भनेको सुपर प्राइम मिनिस्टर हो।
अब हेर्नुहोस् सुपर प्राइम मिनिस्टर
ती तिनजना पात्र छन्,
3 जना पात्र छन् जम्मा। हेर्नुहोस्, माथि प्राइम मिनिस्टरभन्दा पनि माथि छन्।
ती प्राइम मिनिस्टर भन्दा पनि शक्तिशाली छन्।
बालुवाटारको ढोका उनीहरूलाई 12 बजे 2 बजे पनि खुल्ला हुन्छ हो, त्यो टाइपको छ।
खुल्जा सिमसिम
हेर्नुहोस्, औ त्यो 3 जना पात्र एउटा भट्ट थरको छ, एउटा राणा थरको छ, एउटा कार्की थरको छ।
को हुन् त तिनीहरू तिनजना?
यिनले सुरक्षाकर्मीको रासनदेखि टोपीबाट मोजासम्म ठुला ठुला ठेक्कापट्टा, राष्ट्र बैङ्कको गभर्नर, नेपाल स्टक एक्सचेन्जको चाहिँ तपाईँको चाहिँ सिइओ, धितोपत्र बोर्डको चाहिँ अध्यक्षदेखि यहाँ चाहिँ कुलमान घिसिङलाई हटाएर अर्को पात्र ल्याउन समेत यिनीहरूले भूमिका खेलेका छन् हो।
कार्की थरको, अर्को भट्ट थरको, राणा थरको।
भट्ट थरको, अर्को राणा थरको हो।
यिनीहरूले यो सबै संयन्त्रको चाहिँ तपाईँको चाहिँ ठुला ठुला करोडको होइन फेरि अरब अरबको चाहिँ डिल यिनीहरूले गर्छन्।
यिनीहरूकै पेरिफेरीमा रिङ्गेको छ।
हो हेर्नुहोस्, अब तपाईँले गभर्नर नियुक्त गर्न परे पनि पात्र दिने यिनीहरूले हो। हेर्नुहोस्, हो काङ्ग्रेसको तर्फबाट यो, एमालेको तर्फबाट यो, बजारबाट हामी चाहिँ माल सङ्कलन गर्छौँ, तपाईँहरूलाई बुझाउँछौँ, कति चाहियो भन्नुहोस्, त्यो पदको मूल्य कति हो, तर व्यक्ति हाम्रो हुनपर्छ।
यसलाई बनाऊ भनेर बिडिङ हुन्छ त्यहाँ।
हो। त्यस पछाडि अहिलेको परिस्थिति आएको छ। र अब यहाँ के भयो भन्दा पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको म एउटा अन्तर्वार्ता हेर्दै थिएँ, 100 करोडभन्दा बढीको चलखेल छ भनेर उहाँले भन्नुभएको छ।
अहिलेको गभर्नर नियुक्ति हुन लागेको प्रसङ्गमा
अहिलेको गभर्नर नियुक्ति हो दिपेन्द्र बहादुर छेत्रीको एउटा हेर्नु न भिडियो, भन्दा बढीको हो, भन्दा बढीको चलखेल भइरहेछ, त्यसमध्ये 40 करोड एडभान्स दिइसकिएको, बाँकी चाहिँ अब भइसकेपछि दिने भनेर चाहिँ त्यो म सुन्दैछु भनेर पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले चाहिँ एउटा अन्तर्वार्तामा भने मैले सुने।
100 करोड 1 अरब।
हेर्नुहोस्, अब यस्तै कुरा हामीले अब राजदूतमा 4 करोड 5 करोड 20 करोडसम्मको भिसीमा यस्तै किसिमको किनबेच होइन हामीले पहिला पनि सुनेको, सचिवमा यस्तो होइन, यो त हामीले पहिले पनि सुन्दै आएको र त्यसरी चाहिँ ब्रिफकेस ओसार्दै मान्छे चाहिँ गुटुटु गुटुटु कुद्थे भनेर हामीले सुनेको, सांसदको निमित्त हो होइन, त्यो हामीले सुनेको
होइन, पहिले ब्रिफकेस ओसार्थे, अहिले बाकसै ओसार्न थालेछन्। प्रसङ्ग त्यो हो, 1 करोड 2 करोड भनेको त ब्रिफकेसमा अट्छ, अरब त ब्रिफकेसमा अट्दैन
अर्थ। हेर्नुहोस्, अरब भनेपछि त चाहिँ तपाईँको गाडीमा ट्रकै लानु पऱ्यो, ट्रकै ओसार्नु पऱ्यो, हेर्नुहोस् ट्रकबाटै अनलोड गर्नुपर्ने भयो, त्यो परिस्थिति छ। अब यहाँ अब हुन त उहाँको चाहिँ राष्ट्र ब्याङ्ककै निर्देशक उहाँ पनि डिरेक्टर हो, योग्यता क्षमताको पनि कुरा उठेको छ, सर्वोच्चमा मुद्दा परेको छ उहाँको विरुद्धमा, उहाँले राजीनामा दिएर गभर्नरमा जाने मनसाय व्यक्त गर्नुभएको थियो। अहिलेको कामु गभर्नरले त्यो कुरा रोकिदिनु भएको छ।
तर कामु गभर्नरले रोकिदिनु भएको छ। हो हो, टु the point.
यहाँ खेल अर्को बढिसकेको छ फेरि, हेर्नुहोस् है, खेल अर्को पनि बढिसक्यो। हेर्नुहोस्, अर्को भनेको चाहिँ अस्ति चाहिँ प्रधानमन्त्री र शेरबहादुर देउवाको भेटमा अन्तिम चेतावनी चाहिँ शेरबहादुर देउवाले दिएर आउनु भएको छ प्रधानमन्त्रीलाई, अन्तिम चेतावनी कि मेरै मान्छे गभर्नर हुनपर्छ,
Ultimatum नै भने यो सरकार खैरियत छैन।
खैरियत छैन, म चाहिँ धान्न सक्दिनँ भनेर चाहिँ उहाँले भनेर आउनु भएको छ भन्ने कुरा पनि छ।
यो गभर्नरकै कारणले गर्दा कतिपयले भन्छन् यो सरकार ढल्छ, किनकि गभर्नरमा धेरै किचलो भयो, यसमा धेरै बिचौलियाहरू खेले, यो धेरै मालको खेल रहेछ, त्यस कारणले गर्दा यो माल प्र्याक्टिसमा पनि कुरा मिलिरहेको छैन र बिचौलियाहरूको चलखेल पनि धेरै भयो र अन्तर्राष्ट्रिय खेल पनि यसमा चाहिँ मिसिन सक्छ। त्यो कारणले गर्दा केपी ओलीको सरकार त अब यहाँभन्दा बाहिर जाँदैन भनेर भनिरहेका छन्।
अब हेर्नुहोस्, यो
ढल्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
सरकार योभन्दा गनाउने ठाउँ अब छैन, योभन्दा गनाउने ठाउँ अब छैन। अब किरा परेर स्याउ स्याउ झर्ने हो। हेर्नुहोस्, कुलमान घिसिङलाई त्यही गर्यो, 3.5 महिना पछाडि उनको जागिर जाँदै थियो, अर्को मान्छे ल्याउनै पर्यो त्यहाँ उहाँहरूलाई। अब अहिले बत्ती जान थालिसक्यो। जनताले के भनिरहेछन् भन्दा बरु लोडसेडिङको तालिका दे, यस्तो झ्याप्प झ्याप्प लोडसेडिङ छैन भन्दै जनतालाई टर्चर नदे भनेर जनताले सोसियल मिडिया लेख्न थालिसक्यो। हेर्नुहोस्, हिजो कुलमान हिँड्दाखेरि झ्याप झ्याप लाइन नजाने, अहिले किन जाने? इन्भर्टर व्यवसायीहरू अहिले मजाले चाहिँ तपाईँको चाहिँ तारे होटलमा पार्टी गर्ने स्थितिमा पुगिसक्यो। हेर्नुहोस्, उनीहरूको मालामालको स्थिति छ, चम्किलो भइसक्यो।
अनुहार चम्किलो भइसक्यो इन्भर्टर व्यवसाय।
हेर्नुहोस् है, एउटा दोस्रो कुरा गभर्नर प्रक्रियामा यही भयो। अहिले चाहिँ बच्चा बच्चाले थाहा पाइसक्यो कत्रो ठुलो चल खेल्नु हुँदो रहेछ गभर्नरमा भनेर। हेर्नुहोस्, र गभर्नर भनेको फेरि अन्तर्राष्ट्रिय हिसाबले भने उसको आइएमएफ चाहिँ एडिबी योसँगको सम्बन्ध चाहिँ विस्तार गर्ने मान्छे हो नि। यस्तो चलखेल गरेर नियुक्ति गरे पछाडि राइट म्यान राइट प्लेस भएन भने त्यो व्यक्तिले काम गर्न सक्छ?
निश्चय पनि सक्दैन,
भोलि के हुन्छ भन्नुहोस् त? देशको अर्थतन्त्र अहिले ग्रे लिस्टमा पुगिसकेको छ, अनि ब्ल्याक लिस्ट हुँदैन, मुलुकै मुलुक समाप्त हुँदैन।
बर्बादीको दिशामा जान्छ।
तर यिनीहरूको भेस्टेड इन्ट्रेस्ट के छ अरे भने मैले बुझेको चाहिँ नेपालभित्र भ्रष्टाचार गरेको पैसा विदेश लैजान त गभर्नर मार्फत हो, गभर्नरले बाटो खोलिदिनुपर्छ
गभर्नरको ग्रिन सिग्नल हुनु पर्यो, त्यो काम नै हुनु पर्यो भनौँ न।
हो। हेर्नुहोस् है, गभर्नरको सही नै हुन पऱ्यो त्यहाँ। हेर्नुहोस्, उसले फाइल उठाइदिनु पऱ्यो, अनि राष्ट्र ब्याङ्कको सञ्चित मार्फत लानु पऱ्यो, डलर मार्फत लानु पऱ्यो, फेरि नेपाली रुपियाँ लान मिलेन। त्यसको निमित्त उहाँहरूले उपयुक्त पात्र आफ्नो यासमेन खोजिरहनु भएको छ।
त्यो पात्र जो हुन्छ त्यही गभर्नर बन्छ।
मात्र उद्देश्य चाहिँ यति हो। त्यसको निमित्त जो तयार भएर आउँछ त्यही गभर्नर हुन्छ।
खैर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, समयले नेटो काटेको छ, हामीले सर्टकटमा बोल्नुपर्नेछ। यो शिक्षकहरूको आन्दोलन आज 18 दिन भइसक्यो। 18 दिन हुँदासम्म पनि शिक्षकहरू सडकमा लगातार आन्दोलन गरिरहेका छन्।
सरकारले कुनै गुन्जाइस देखिँदैन। शिक्षकहरूको यो दुःखलाई, यो व्यथालाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अब
र यो सरकारको अपहेलना गरेको शिक्षकको प्रवृत्तिलाई कसरी हेर्नु भएको
हेर्नुहोस्, म यसमा दुई तिनवटा कुरा देख्छु। एउटा कुरा भनेको शिक्षकले जुन दिन पार्टीको झन्डा बोक्न छोड्छन् त्यही दिन यो पुराना पार्टीको सटर बन्द हुन्छ र शिक्षकको माग पुरा हुन्छ।
छ?
पहिलो कुरो उहाँहरू आफै सच्चिनुपर्छ। माग जेन्युन छन्, जायज छन्। 28 सालको शिक्षा ऐनले हुँदैन, नयाँ शिक्षा ऐन चाहिन्छ चाहिन्छ, त्यसमा मेरो कहीँ कतै पनि चाहिँ विमति छैन। तर शिक्षक कस्ता हुन्छन् हामीलाई थाहा छैन।
दलको छत्र छायामा रहेर अब माग पुरा हुँदैन त्यसो भए त्यो देखियो होइन?
अनि हो अहिले पनि महासङ्घ भनेर 11वटा शिक्षक सङ्गठनको चाहिँ यो चाहिँ आन्दोलन हो महासङ्घ भनेर पार्टी पछिका।
पार्टी बिछेका
त्यहाँ तपाईँले माइतीघर मण्डललाई गएर मलाई चाहिँ सबैले सोध्नुभयो भने तपाईँले 15वटा शिक्षक सर उभ्याउनुहोस्, म चाहिँ अनुहार हेरेर फलान फलान पार्टीको भनिदिन सक्छु।
यो काङ्ग्रेस, यो एमाले, यो माओवादी, यो
यो हुँदै यो जनमोर्चासम्म भनिदिन सक्छु, जनमोर्चासम्म पनि भनिदिन सक्छु क्या, जनमोर्चाको पनि शिक्षक त्यहाँ छ। भनेपछि पछाडि पहिला शिक्षकले राजनीति छोड्नुपर्छ पर्दैन? अनि नेतालाई पुलपुल्याएको कसले? शिक्षकले होइन। गाउँ नेता जाँदाखेरि सबैभन्दा पहिला जिउ हजुर गर्न को जान्छ? शिक्षक होइन, हामीलाई थाहा छैन। अनि बिहान 10 बजीभन्दा अगाडि बेलुका 4 बजे पछाडि पार्टी कार्यालयमा गएर चाहिँ पार्टीको काम गर्ने को? शिक्षक होइन। त्यही तपाईँहरूले पहिला पार्टीको झन्डा छोड्नुहोस्, नितान्त शिक्षक भएर मात्रै सडकमा आउनुहोस्, तपाईँहरूको माग 24 घन्टाभित्र पुरा हुन्छ। त्यसको निमित्त हामी पनि सडकमा जान्छौँ।
तर अब तपाईँले भन्नुभयो शिक्षकहरूलाई धेरै कुरा पढाउनु भयो होइन आज तपाईँले अब माग के अरे पार्टीको चस्मा उतारेर फ्याँक्नु पर्यो, यो चाहिँ दलको चस्मा लाएर
त्यो ह्याङओभर छ क्या, दलको ह्याङओभर। हेर्नुहोस्, मेरो पार्टीको अध्यक्ष चाहिँ प्रधानमन्त्री, मेरो पार्टीको अध्यक्ष शेरबहादुर, मेरो पार्टीको चाहिँ फलानु भन्ने त्यो ह्याङओभर छ नि।
लिनु खानु केही छैन, पाउनु केही छैन, देशले पाएको केही होइन,
त्यही त फोटो खिचाउनु पनि पाएको होइन। हेर्नुहोस्,
तलब बढेको छैन 3 वर्षदेखि।
हेर्नुहोस् त 8000 तलब छ। कति थरीको शिक्षक हुन्छ तपाईँलाई थाहा छ? राज शिक्षक, त्यो सिसिसिआर करार, हेर्नुहोस्, करार अस्थायी।
इसिडी टिचर भन्छ सिसिआर।
अब थायीको पनि चाहिँ तपाईँको चाहिँ सेवा सुविधा छैन। 25 वर्ष जागिर खाइसक्यो, अस्थायी छ, करार छ। निक्लेको भोलिपल्ट त्यो विद्यार्थीले माला माया गरेर हो फुलिसक्यो, दाँत झरिसक्यो, कान सुन्न छोडिसक्यो, आँखा देख्न छोडिसक्यो, यति बाक्लो चस्मा लाउनु पर्छ।
पढाउँदा पढाउँदै कपाल फुलिसक्यो।
हेर्नुहोस्, अनि जागिर छोडेको भोलिपल्ट उसले पाउने भनेको विद्यार्थीले माया गरेर त्यो माला लगाइदियो भने चाहिँ माला लाउन पाउँछ, अबिर लाउन पाउँछ। विद्यार्थीले लगाइदियो भने घर पुग्दाखेरि त्यो विद्यार्थीले लगाइदिएको अबिर धुने साबुन किन्न पनि पैसा हुँदैन त्यो मास्टरको। तपाईँले कहीँ देख्नु भएको छ गाउँको कुनै मास्टरले
चडक्क राम्रो कोट लगाएको, ब्रान्डेड कपडा लगाएको,
अनि अनुहार अलि झरिलो, हेर्नुहोस्, गोरो चिल्लो छाला, गर्दन झ्याप्प परेको, अलि चाहिँ गतिलो बाइक चढेर हिँडेको कोही मास्टर देख्नु भएको छ?
निश्चय पनि छैन।
ल हेर्नुहोस् त। तर यता निजामतीको सुब्बाको हेर्नुहोस् त अनुहार कस्तो हुन्छ, यत्रो भुँडी हुन्छ, हेर्नुहोस्, गाला राता, गर्दन ठुला, गाडी चढेर हिँड्छ
गाला राता हुन्छन्, कता रगत चुन्छे जस्ता गाला हुन्छन्।
काठमाडौँमा रोपनीमा चाहिँ उसको चाहिँ कम्पाउन्डमा घर हुन्छ। मर्कामा त छ शिक्षक छैन, मैले भनेकै छैन। बहुत तल्लो
शिक्षकलाई पीडा छ, हेर्नु, शिक्षकलाई पीडा छ।
लेभलको चाहिँ यिनीहरूले व्यवहार गर्छन् शिक्षकलाई। यिनीहरूको पार्टी कार्यालय पनि त्यही शिक्षकले कुरिदिनुपर्छ, यिनीहरूको त्यो भोट पनि उसैले झगडा गरिदिनुपर्छ। किन भन्दा शिक्षकसँग किसान हुन्छ, किसान जोडिन्छ, विद्यार्थी जोडिन्छ, युवा जोडिन्छ, मजदुर जोडिन्छ शिक्षकसँग।
अभिभावक जोडिने नै भए।
सिङ्गो समाजै शिक्षकको कब्जामा हुन्छ। यिनीहरूले के बनाए भन्दा शिक्षकलाई चाहिँ त्यो हिजो राजाको रैती भन्थे, नेताको रैती जस्तो बनाए क्या। हेर्नुहोस्, दासै बनाए, हेर्नुहोस्, दासै बनाए, हो, हनुमानै बनाए, दासै बनाए क्या, हो बनाए।
रैती भन्दा पनि दासै बनायो भनौँ। शिक्षकलाई नेताले हनुमान दास बनाए।
तर सेवा सुविधा छैन। अब प्रधानमन्त्रीज्यू हिजो आफू प्रधानमन्त्री नहुँदाखेरि, प्रतिपक्षमा हुँदाखेरि गुरुहरू सडकमा छन्, के गरे कसो गरे भनेर ठुल्ठुलो स्वर गरेर कराएको सुनिएको थियो। अब यसपालि त राज्यको बजेट छैन, के छैन, कसो छैन, सडकमा बसेर रमिता देखाएर नाचगान गरेर ल हेर्नुहोस् के बनायो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हो, त्यस कारणले गर्दा म पहिलो शर्त नै शिक्षकहरूलाई के भन्छु भन्दा तपाईँहरू दलको झन्डा छोडेर स्वतन्त्र हुनुहोस्।
प्रधानमन्त्रीका अतरङ्गी कुरा।
स्वतन्त्र भएको 24 घन्टाभित्र नयाँ शिक्षा ऐन पनि जारी हुन्छ, आम जनताले पनि तपाईँलाई साथ दिन्छ। किन भन्दा हामीलाई पनि यो ठाउँमा पुगाएको तपाईँहरूले नै हो। तर मेरो पहिलो शर्त नै तपाईँहरूलाई के छ भने दलको झन्डाबाट तपाईँहरू देशको झन्डा बोकेर आन्दोलनमा आउनुहोस्।
हस्, यहाँसँग चाहिँ समसामयिक विषयमा निकै महत्त्वपूर्ण विषयमा संवाद गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।